पत्रकारितामा समर्पण गर्न समर्पित भएर लाग्न सकेका खण्डमा, आफ्नो योग्यता हामीले आफै बढाएका खण्डमा, आफ्नो क्षमता हामीले आफै बढाएका खण्डमा।
पत्रकार र पत्रकारिता कसरी गरिन्छ त्यो कुराहरू बारेमा हामीलाई धेरैभन्दा धेरै ज्ञान दिनुभएको छ हाम्रो भागेन्द्र सरले।
नेपाल आदिवासी जनजाति पत्रकार महासंघले चाहिँ समाचार लेखन तथा खोजमूलक पत्रकारिता तालिम को आयोजना गरेकोमा हामीले एउटा यहाँ सहभागी हुने मौका हामीलाई जुर्यो। यो एउटा हाम्रो अहोभाग्य हो।
क्षेत्र यति महत्त्वपूर्ण छ, जसको सहारा बिना, जसको साथ बिना तपाईँ हामीले समाजमा केही पनि गर्न
जनजाति पत्रकारलाई बढीभन्दा बढी जन्माउने अभियानको क्रममा विभिन्न चाहिँ हाम्रा गाउँपालिका नगरपालिकाहरूमा फोनिसले यो अभियान निरन्तर रूपमा अघि बढाइरहेको छ।
क्षेत्रमा पत्रकारिता पेसा हामीले के अरे हामीले सिकेका शिक्षाहरू, हामीले लिएका ज्ञानहरू, सिपहरू, कलाहरू त्यहाँनिर प्रयोग हुन्छ। र यो मुख्यतः के अरे हामीले पत्रकारिता क्षेत्रमा चाहिँ अवस्थामा राज्यको निकायमा, राज्यको पहुँचमा एउटा हस्तक्षेपकारी ढङ्गले चाहिँ आफूले हस्तक्षेप गर्नको लागि पनि यो चाहिँ हाम्रो पत्रकारिता पेसा चाहिँ के अरे एउटा खबरदारी गर्ने पेसा र यो महत्त्वपूर्ण छ।
आजको सन्दर्भमा लोकतन्त्र संस्थागत गर्ने औजार हो, सङ्घीयता संस्थागत गर्ने औजार हो, पत्रकारिता व्यक्तिको अधिकार संस्थागत गर्ने अधिकार हो, अभिव्यक्ति स्वतन्त्रता प्रत्याभूत गर्ने अधिकार हो, समाज रूपान्तरण गर्ने एउटा माध्यम हो, हैन? यो वैयक्तिक विकासको लागि सशक्त माध्यम हो। यति महत्त्वपूर्ण जुन माध्यम छ, यो माध्यमलाई हामीले प्रयोग गर्न सक्नुपर्दछ।
र
फेरि हेर्नु
सुनिता तामाङ, प्रेम तामाङ, उता हेर्नु र धर्मेन्द्र यस कार्यक्रमका प्रस्तोता धर्मेन्द्र जाजरकोली,
उता पनि उता पनि हेर्नु।
अब यताबाट अमृता राई, अमृता राई, मदन एङ्गल मिलाउनु पर्छ के मेन्सा राई।
हाम्रो आदिवासी समुदायहरूको पत्रकारहरू अथवा पछाडि धकेलिएका समुदायहरूको पत्रकारहरू अलिक कम छन्। त्यसकारण पनि हामीले जति हाम्रो चाहिँ अधिकार लिनु पर्यो त्यति लिन सकेका छैनौँ। त्यसैले तपाईँहरू अझै बढी परिचित हुनुहोस्, उत्पादित हुनुहोस्, लाग्नुहोस्। मेरो कुरा यो।
तपाईँ र मेरो सम्बन्ध अथवा हामीले सिकेको ज्ञान, सिप, प्रविधि सबैभन्दा मूल्यवान चाहिँ त्यही हुन्छ। त्यो भनेको सिक्ने, बिक्ने, टिक्ने। यो भनेको
4 दिनसम्म हाम्रो निमन्त्रण स्वीकारेर आइदिनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु।
चाहन्छु। ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। कमी होला सोच्दै किन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द नमस्कार। नेपाली भूमि युट्युब च्यानलबाट म प्रस्तोता अजित कुमार राई। आज म यहाँहरूलाई मोरङ जिल्लाको बेलबारी नगरपालिकाको पुरानो बेलबारीको तमु बौद्ध गुम्बामा लिएर आएको छु र यहाँ नेपाल आदिवासी महासङ्घले फोनिसले 4 दिने खोज पत्रकारिता तालिमको आयोजना गरेको छ। पत्रकारिता नेपालको चौथो अङ्ग भएकोले नेपाल आदिवासी पत्रकार महासङ्घले आदिवासी जनजातिलाई को उत्थानको लागि राज्य र जनता सामु जोड्नको लागि एउटा पुलको काम गर्नको लागि पत्रकारहरू जन्माउने हिसाबले यहाँ चाहिँ तालिमको आयोजना भइरहेको छ। र तालिममा के के भए सम्पूर्ण कुराहरू म तपाईँहरूलाई तालिम हलभित्र लिएर जान चाहन्छु, साथमा रहनुहोला।
हामीले पत्रकारितामा समर्पण चाहिँ हाम्रो हुनुपर्छ, होइन? पत्रकारितामा समर्पण गर्न समर्पित भएर लाग्न सकेका खण्डमा, आफ्नो योग्यता हामीले आफै बढाएका खण्डमा, आफ्नो क्षमता हामीले आफै बढाएका खण्डमा पत्रकारिताले हामीलाई धेरै थोक दिन्छ। महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि पैसा पाउने नपाउने कुरा भन्दा पनि हामीले पत्रकारिताका मार्फत समाज रूपान्तरण गर्न सक्ने अवसर रहन्छ, विकासको प्रक्रियालाई, विकासको गतिलाई अगाडि बढाउन सक्ने त्यो सम्भावना रहन्छ। त्यसैले भोलिका दिनहरूमा गएर हामी यो काम गरौँ। हामी सँगै कतै न कतै सँगै साथी कतै न कतै फेरि भेटिन्छौँ। यो समाजको रूपान्तरण तपाईँको पनि परिवार हो, हाम्रो पनि परिवार हो।
नमस्कार, समावेशी अभिवादन। मेरो नाम ऋषि राई, म नेपाल आदिवासी जनजाति पत्रकार महासंघ बेलबारी नगरको सहसचिवमा हाल कार्यरत छु। र यो कार्यक्रमलाई आज हामी औपचारिक रूपमा समापन गर्न गइरहेका छौँ र तपाईँहरूले देखिसक्नु भएको छ आजको प्रमुख अतिथिको रूपमा हाम्रो विशिष्ट व्यक्तित्वहरू हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यस कार्यक्रमको गौरव वा शान बढाउनको निमित्त आइसक्नु भएको छ र म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र आजको यस कार्यक्रमको समापनको कार्यक्रमको सभाध्यक्ष गरिदिन म यस कार्यक्रमका संयोजक तथा नेपाल आदिवासी जनजाति पत्रकार महासंघ तथा यस कार्यक्रमको महोदय अशोक गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यस कार्यक्रमको प्रमुख आकर्षक व्यक्तित्व तपाईँ हामीले नेपाल टेलिभिजनको समाचार वाचन गरिरहँदाखेरि सानै उमेरदेखि देखिरहेको चिरपरिचित व्यक्तित्व हुनुहुन्छ। नेपाल आदिवासी जनजाति पत्रकार महासंघका केन्द्रीय अध्यक्ष तथा नेपाल टेलिभिजन इटरी शाखाका प्रमुख वरिष्ठ पत्रकार खजुरधन राईज्यूलाई म यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण दिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँ हाम्रो मातृ संस्था नेपाल आदिवासी जनजाति महासंघका नगर अध्यक्ष तिलक प्रसाद राईज्यूलाई यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय अध्यक्ष तथा यस कार्यक्रमको प्रमुख प्रशिक्षक महोदय धर्मेन्द्र झालाई आजको कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ प्रदेश नम्बर 1 का इन्चार्ज तथा उज्यालो प्रदेशका अध्यक्ष भक्त शेर लिम्बूज्यूलाई यस कार्यक्रमको आतिथ्यता गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ प्रदेश नम्बर 1 का अध्यक्ष सन्त वीर लामाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। तमी हुला छोजदीका जिल्ला अध्यक्ष तथा नेपाल आदिवासी जनजाति महासंघ बेलबारीका सचिव मनकुमार गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल आदिवासी जनजाति पत्रकार महासंघका केन्द्रीय सदस्य सुजता लिम्बूज्यूलाई म अतिथिको आतिथ्यता गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल पत्रकार महासंघ जिल्ला मोरङ जिल्ला सदस्य बबिता राईज्यूलाई पनि अतिथिको आतिथ्यता गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। क्रममा स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु म नेपाल आदिवासी जनजाति पत्रकार महासंघका प्रदेश सदस्य तथा यस आयोजक टिमका सदस्य सन्दीप राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक मेरो प्यारो भाइ ऋषिलाई। यो हाम्रो 4 दिने कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकारेर आइदिनु भयो, त्यसको लागि सुरुमा चाहिँ स्वागत गर्न चाहन्छु होइन।
सँगसँगै अनि यो कार्यक्रमबाट तपाईँले जति सिक्नु भएको छ, आउने दिनमा पनि तपाईँले यसलाई अभ्यासमा लानुहुन्छ भन्ने आशा पनि हामीले बोकेका छौँ आयोजक टिमको तर्फबाट। र आउने दिनमा तपाईँहरूको लेखहरू, तपाईँहरूको सिपहरू कुनै मिडिया मार्फतबाट हेर्न पाऊँ, सुन्न पाऊँ भन्ने अपेक्षा पनि गरेका छौँ। सँगसँगै यति भन्दै म तपाईँहरूलाई पुनः यस कार्यक्रमकोमा स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। कार्यक्रमको 4 दिने कार्यक्रमको दौरानमा आफूले सिकेका ज्ञानलाई, अनुभवलाई सार्थक निमित्त म अन्जु राई र जित कुमार राईज्यूलाई म निवेदन गर्न चाहन्छु र पालै पालो आफ्नो अनुभव सुनाउनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो यस 4 दिवसीय पत्रकारिता तालिमको आज समापन कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, साथै आज हाम्रो यस 4 दिवसीय तालिममा हामीलाई प्रशिक्षण गरिरहनु भएको हाम्रो गुरु धर्मेन्द्र सर अनि अन्य अतिथिजन लगायत पत्रकारज्यूहरू र हामी सम्पूर्ण उपस्थित प्रशिक्षार्थीहरू, यहाँहरू सबैजनालाई म अन्जुको तर्फबाट अभिवादन स्वीकार्नुहोस्। नमस्कार। 4 दिनमा हामीले के कति कुराहरू सिक्यौँ त्यो अहिले भनेर त होइन, बयान गरेर त साध्य नै छैन। धेरै कुराहरू सिक्यौँ। हामी पत्रकारिताको बारेमा पसम्म नजानेका मान्छेलाई आज सञ्चार के हो, समाचार कस्तो हुनुपर्छ, समाचार के हो, घटनाहरू भनेको कस्तो हुन्छ, समाचारलाई कसरी खोज्ने र मूलत पत्रकार र पत्रकारिता कसरी गरिन्छ त्यो कुराहरू बारेमा हामीलाई धेरैभन्दा धेरै ज्ञान दिनुभएको छ हाम्रो धर्मेन्द्र सरले। यसका लागि हामी सबैजना सरप्रति एकदमै कृतज्ञता अर्पण गर्दछौँ, कृतज्ञ छौँ। र सँगसँगै यो कार्यक्रमको पहिलो दिन म थिइनँ, किनकि मलाई थाहा थिएन कहाँ कुन कार्यक्रम हुँदैछ। र सौभाग्यवश मलाई इन्फर्म भयो हाम्रो बाबा यता नानाहरूद्वारा, अनि त्यहाँदेखि म आएँ दोस्रो दिनमा। र एकदमै यस्तो महत्त्वपूर्ण कार्यक्रम रहेछ, लेख्ने आफूले बोल्ने कुराहरू सिक्ने भनेको पक्कै पनि राम्रो नै हो। र यो यस्तो महान होइन एउटा तालिममा आफू सहभागी हुन पाएकोमा म आफूले आफूलाई एकदमै गौरवान्वित र भाग्यमानी ठान्दछु। र यो अवसर प्रदान गर्नुहुने हजुरहरू सबैजना होइन, विशेष गरेर हामीलाई ज्ञान दिनुहुने हाम्रो गुरु हुनुभयो। र गुरु पनि त अब डाइरेक्टली आएर ज्ञान दिनुहुन्न, एउटा प्लेटफर्म सृजना गर्नुहुने त्यहाँनिर एउटा ठुलो हात हुन्छ। त्यसको लागि चाहिँ कसरी गर्नुभयो त्यो पनि मलाई थाहा थिएन, किनकि फर्स्ट प्रोग्राममा म थिइनँ नि त। र आज लास्ट डेमा हजुरहरूलाई मैले आज देख्ने अवसर पाएको छु। र सुरुमा नभए तापनि अन्तमा हजुरहरूको कारणले गर्दा म मात्र नभएर हामी सबैजना प्रशिक्षार्थीहरू जति पनि यहाँ छौँ हामीले ठुलोभन्दा ठुलो ज्ञानको कुरा लिएका छौँ। र यसलाई हजुरहरूले भन्नुभयो जस्तै सकेसम्म आफ्नो जीवनमा व्यवहारमा लागू गर्ने पनि प्रयास हामी गर्नेछौँ र आगामी दिनहरूमा पनि हजुरहरूको यस्तै नै साथको अपेक्षा गर्नेछौँ भन्दै यहाँहरू सबैजनाप्रति हृदयबाट नै फेरि पनि हामी सबैजनाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट साथै सबैको तर्फबाट एकमुष्टमा धन्यवाद, हार्दिक कृतज्ञता, आभार प्रकट गर्दै भनाइलाई यहीँ नै टुङ्ग्याउँदछु। धन्यवाद।
यस सभाका सभाध्यक्षज्यू र ड्यासमा आसीन सम्माननीय व्यक्तित्वहरू र मेरा गुरु धर्मेन्द्र झाज्यू र पत्रकार महोदय र यहाँ आसीन मेरा सम्पूर्ण विद्यार्थी मित्रहरू, नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घले चाहिँ समाचार लेखन तथा खोजमूलक पत्रकारिता तालिम को आयोजना गरेकोमा हामीले एउटा यहाँ सहभागी हुने मौका हामीलाई जुर्यो। यो एउटा हाम्रो अहोभाग्य हो। हामी पिछडिएका अल्पसङ्ख्यक जनजातिहरूले यस्ता पत्रकारिताको तालिमहरू यो मेरो पहिलो हो र मैले योभन्दा अगाडि पनि धेरै लिन खोजेँ, ट्राई गरेँ विभिन्न ठाउँमा, तर अब यो जहिले भन्यो तहिले नपाइने र जहाँ भन्यो त्यहीँ नपाउने र विगतका दिनहरू 17 वर्ष कतारको मरुभूमिमा मैले त्यहाँको 40-50 डिग्रीको घाममा मैले खटिरहँदा र त्यसबाट रिटायर भएर यहाँ आइसकेपछि के गर्ने त भनेर एउटा वैकल्पिक ठाउँहरू खोज्ने क्रममा एउटा युट्युबतिर म आकर्षित भएँ र त्यस सम्बन्धी आकर्षित भएर त त्यहाँ बुझ्दै जाँदाखेरि यो पनि पत्रकारिताको एउटा सानो अंश माध्यम रहेछ भन्ने बुझियो र मैले पत्रकार महोदयहरूलाई चाहिँ खोज्ने क्रममा हाम्रै मोरङका पत्रिका पिपराज बेगाज्यूसँग उहाँसँग सम्बन्ध भइसकेपछि मैले चाहिँ पत्रकार सम्बन्धी उहाँसँग विभिन्न जिज्ञासाहरू राखेँ, कसरी अगाडि बढ्न सकिन्छ भनेर, र उहाँले चाहिँ विभिन्न समयमा विभिन्न ठाउँमा यस्ता हुन सक्छन् र यदि भयो भने म तपाईँलाई खबर गर्छु भन्नुभएको थियो। र अहिलेको जुन अहिले हामी उपस्थित भएका छौँ उहाँकै थ्रुबाट हामी उपस्थित भएका छौँ र आज यो अहोभाग्य, यो एकदम खुसीको कुरा यहाँहरूसँग बाँड्न पाउँदा हर्ष विभोर छु र हामीले यसरी यस्ता तालिमहरू आगामी दिनमा पनि हामीले लिन पाऊँ र यो विशेष त हाम्रो आदिवासी जनजाति पिछडिएको वर्गहरू हामी एउटा धेरै कुरोमा हामी चाहिँ पछाडि छौँ र पछाडि हुनुको कारण हामीले आफूले अलिकति असक्षम, अलिकति आफूले नखोजेर पनि हो। हामीलाई अर्कै वर्गद्वारा हामी शासित छौँ भनेर मात्रै हामी भन्छौँ, तर हामी पनि त्यसमा जानको लागि, फाइट गर्नको लागि हामीले आफूलाई पनि एउटा ठाउँमा उभ्याउनु पर्ने, त्यसको लागि पनि कोसिस गर्नुपर्ने हाम्रो त छँदैछ र त्यसको लागि हामीले यसरी चाहिँ तालिमहरू, विभिन्न तालिमहरू लिएर अगाडि बढियो भने हामी पनि एक दिन राज्यको बराबर हक हिस्सामा चाहिँ पुग्नेछौँ भन्ने आशा लिएको छु। र यस संस्थामा अथवा यस आयोजना गर्नुहुने नेपाल आदिवासी जनजाति महासङ्घलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले सम्पूर्ण हाम्रो जनजातिको मागलाई अथवा हाम्रो स्थितिलाई हृदयगम गरेर चाहिँ उहाँहरूले यो आयोजना गरिदिनु भयो। उहाँहरूलाई फेरि पनि धन्यवाद। र यस सिकाइ, यस तालिम 4 दिने सिकाइबाट हामीले हाम्रा श्रद्धेय गुरु धर्मेन्द्र सरज्यूबाट धेरै सरल भाषामा हामीले सिक्यौँ। उहाँले कहिलेकाहीँ हँसाउँदै, कहिलेकाहीँ विभिन्न मान्छेलाई कसरी अलिकति निन्द्रा लागेको बेला पनि उहाँले चाहिँ निन्द्रा नलाग्ने स्थिति बनाएर अलिकति एकदम मोटिभेट गरेर चाहिँ उहाँले सञ्चालन गर्नुभयो र नेपालको एकदम प्रशिक्षकमा नम्बर 1 भनेर चाहिँ पहिलेबाट भनिएको थियो र त्यो हामीले पायौँ, त्यो व्यवहारमा पनि उहाँलाई पायौँ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले एउटा जनकपुरको मान्छे यहाँ पूर्वमा आएर पनि उहाँले एउटा नाम छोड्नुभयो र हामी पनि आगामी दिनमा उहाँको शिष्य चाहिँ हुन सकौँ र हामीले 4 दिनमा सिकेका सिकाइहरू हामीले अब आउने दिनहरूमा हामीले पत्र लेखन अथवा विभिन्न दृश्यलोकन विभिन्न मार्फत हामीले समाज राष्ट्रलाई चाहिँ झकझकाउने कोसिस गरौँ भन्दै फेरि पनि सम्पूर्ण या आयोजक कमिटीलाई धन्यवाद दिँदै, सम्पूर्णलाई धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ नै राख्न चाहन्छु। धन्यवाद।
मनकुमार गुरुङज्यूलाई आफ्नो छोटो तथा सान्दर्भिक भनाइ राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको युगमा पत्रकारिता एउटा महत्त्वपूर्ण विषय हो र यो सञ्चारले नै आज संसारमा मान्छेहरूलाई ध्यान आकर्षण गर्छन् र के भइरहेको छ संसारमा भन्ने कुराहरूको सम्प्रेषण गर्ने एउटा प्रमुख माध्यम भनेको पत्रकारिता हो, सञ्चार माध्यम हो। र यो सञ्चार क्षेत्र यति महत्त्वपूर्ण छ जसको सहारा बिना, जसको साथ बिना तपाईँ हामीले समाजमा केही पनि गर्न सक्दैनौँ र गरेको कुराहरूको कहीँ उल्लेख पनि हुन सक्दैन। त्यस कारणले गर्दा यो एउटा हाम्रो मानव जीवनमा, सामाजिक जीवनमा एउटा अङ्गको रूपमा रहेको यो पत्रकारिता तालिम जुन आदिवासी जनजाति महासङ्घले आयोजना गरेर यस क्षेत्रका हाम्रा आदिवासी भाइ बहिनीहरूलाई प्रशिक्षित गरेर आदिवासी समुदायको तर्फबाट अहिले हुँदै गरेको 21औँ शताब्दीको एउटा प्रतिस्पर्धाको युगमा हाम्रो समुदायलाई एउटा अब्बलको रूपमा पत्रकारिता गर्न सकोस् भन्ने उद्देश्यले जुन यो आयोजना गरिएको छ। यो आयोजनामा प्रमुख प्रशिक्षकको रूपमा जुन धर्मेन्द्र सर आएर हाम्रो भाइ बहिनीहरूलाई प्रशिक्षित गरिदिनु भयो, त्यसको लागि म संस्थाको तर्फबाट र व्यक्तिगत तर्फबाट कृतज्ञता व्यक्त गर्न चाहन्छु। यहाँको सदैव साथ रहोस् भन्ने म अपेक्षा पनि गर्न चाहन्छु। आगामी अहिलेको परिवेशमा हामी एउटा आसन्न निर्वाचनमा भिड्दैछौँ र यहाँहरू हाम्रा भाइ बहिनीहरू, यस क्षेत्रका भाइ बहिनीहरू हुनुहुन्छ। तपाईँ हामीले अहिलेको राजनीतिक अवस्था के हो, विशेष गरी आदिवासी जनजातिका भाइ बहिनीहरूले हामीले बढीभन्दा बढी राजनीति आवश्यकता छ। राजनीति बिना समाजमा केही पनि कुरा गर्न सकिँदैन, कुनै पनि अधिकारहरू प्राप्त गर्न सकिँदैन। अधिकार प्राप्त गर्ने थलो भनेको राजनीति हो। तपाईँ हामीले राजनीति गर्नुपर्छ। जो पीडितहरू छन् समाजमा, उनीहरूले नै राजनीति गरेन भने हाम्रो लागि गरिदिएको, अर्काले गरिदिएको राजनीतिले तपाईँ हामीलाई मुक्ति दिँदैन, तपाईँ हामीलाई सार्थकतामा पुर्याउँदैन। यो कुरा सत्य साबित भयो। त्यस कारणले आदिवासी भाइ बहिनीहरूले जसले पत्रकारिता तालिम लिनु भएको छ, यहाँहरूले हाम्रो चलन छ समाजमा एउटा पत्रकारहरूको वर्गीकरण छ। मैले भन्ने गरेको छु, भन्नुभयो पत्रकारहरू छन् र यो भन्नुभयो पत्रकारहरू होइन। अब तपाईँ हामीले स्टिम पत्रकारिता गर्नु पर्यो। समाजमा भएका विकृति, विसङ्गतिहरू, भ्रष्टाचारहरूका कुराहरू राजनीतिक भ्रष्टाचार गर्ने मान्छेहरू छन्, यस्ताहरूका गलत कुराहरूको चाहिँ एउटा समाजमा पर्दाफास गर्ने खालको एउटा आँट र हिम्मती पत्रकारहरू जन्मिनुपर्छ। त्यसो भयो भने मात्रै साँच्चैको पत्रकारिता हुन्छ। यो भन्नुभयो पत्रकारलाई नै तपाईँ हामीले गर्नुपर्छ। त्यो भनेको कसैको बिकाउमा, कसैको डिजाइनमा, कसैको आयोजनामा गरिने पत्रकारिता चाहिँ अबको तपाईँ त्यस कारणले त्यो कुराहरूले चाहिँ हामीलाई मुक्ति दिँदैन, तपाईँ हाम्रो समाजलाई नेतृत्व विकास गरेर अगाडि लान सक्दैन। यो कुराहरू चाहिँ यहाँको बिचमा राख्न चाहन्छु। र अब तपाईँ हामीले एउटा कुरा पत्रकारिता सँगसँगै आफ्नो चेतनाको विकास गर्दै राजनीतिलाई पनि एउटा हाम्रो जुन राजनीतिले तपाईँ हाम्रो मुक्ति दिन्छ त्यो मुक्तिको दिने खालको राजनीतिको विषयमा तपाईँ हामीले बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ, सङ्गठित हुनुपर्छ र त्यो बाटोमा लाग्यो भने अनि मात्रै एउटा सार्थकता पाउँछ। बेलबारीको हकमा हेर्ने हो भने आज बेलबारी नगरपालिकामा 65% हामी आदिवासीहरू छौँ। तर विगतको इतिहासलाई हेऱ्यो भने, राजनीतिमा हेऱ्यो भने जहिले पनि खस आर्य समुदायकाहरू मात्रै त्यो यहाँको सत्ताको बागडोर सम्हाल्न सके। हामी कहिले त्यहाँ पुग्न सकेनौँ। किन पुग्न सकेनौँ? यसको विषयमा अब आउने पत्रकार साथीहरूले, युवाहरूले सोच्न जरुरी छ। अहिले आसन्न निर्वाचन हुँदैछ दाइ, हामी निरन्तर त्यो आसन्न निर्वाचनमा उम्मेदवारीको लागि हामीले एक महिनादेखि लडिरह्यौँ, तर हिजो के अरे उ गर्ने बेलामा, नोमिनेसन गर्ने बेलामा हामी पछि हट्यौँ। यो अवस्था छ अहिलेको अवस्था। त्यस कारणले गर्दा यो राजनीति तपाईँ हामीले बुझ्न जरुरी छ। सँगसँगै राजनीतिलाई हाम्रो आफ्नो जीवनको एउटा अभिन्न अङ्ग बनाएर राजनीतिमा होम्यौँ भने मात्रै हामीले हाम्रो समाजलाई मुक्ति दिन सक्छ, नत्र भने यो मिथ्या हुन्छ, यो हाम्रो समाजलाई मुक्ति दिन सक्दैन। यही कुराहरू राख्दै यो प्रशिक्षणबाट जो भाइ बहिनीहरूले प्रशिक्षण हुनुभएको छ, यहाँहरूको उज्जवल भविष्य बनोस्। तपाईँहरूले एउटा सफल पत्रकारको रूपमा म देख्न पाऊँ, यहाँहरूको लेखहरू, हाम्रो चर्चित लेख के अरे पत्रकारहरू पत्रिकाहरूतिर यहाँको नाम हेर्न पाऊँ, यो समाचारहरूमा यहाँहरूको बाट सम्प्रेषित भएका समाचारहरू सुन्न पाऊँ, यही शुभकामना दिन चाहन्छु र यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
सन्तवीर राणाज्यूलाई छोटो तथा सान्दर्भिक।
धन्यवाद ऋषि भाइ। हामी यो आदिवासी जनजाति पत्रकारहरूलाई एउटा विकसित बनाउने, आदिवासी जनजाति पत्रकारलाई बढीभन्दा बढी जन्माउने अभियानको क्रममा विभिन्न चाहिँ हाम्रा गाउँपालिका नगरपालिकाहरूमा खनिजले यो अभियान निरन्तर रूपमा अघि बढाइरहेको छ। र यसै क्रममा यो बेलबारीमा यो हाम्रो चाहिँ खनिज मोरङले जुन यो कार्यक्रम गरेको छ, यसले चाहिँ बेलबारी नगरपालिकाले विशेष धन्यवाद दिनुपर्छ भन्छु म। त्यसै गरेर चाहिँ यो व्यवस्थापनमा नगर समन्वय परिषदले सहयोग गर्नुभएको छ, उहाँहरूलाई विशेष धन्यवाद। र हामी आदिवासी जनजाति पत्रकारहरू अब अहिले मैले अघि नै भने, हामी बढीभन्दा बढी हाम्रो मुख्य मुद्दा, हामीले उठाइरहेको मुद्दा मूलधारको सञ्चार माध्यमहरूलाई समावेशी बनाउने र पत्रकार महासङ्घलाई नै समावेशी बनाएर पत्रकार महासङ्घमा चाहिँ हाम्रो प्रतिनिधित्व गर्ने यो अभियान। र हामी आदिवासी जनजातिहरूको चाहिँ विशेष गरेर हाम्रो हक अधिकारहरू, पहिचान, सङ्घीयता, स्वशासन हाम्रा जुन छन् यी मुद्दाहरू, भाषिक सांस्कृतिक मुद्दाहरू, हाम्रो मातृभाषा पत्रकारिताको सवालका कुराहरू, हाम्रो चाहिँ मैले अघि नै भने विशेष गरेर हामी यो एक नम्बर प्रदेशको यो लिम्बुवानी भूमिमा छौँ र हाम्रो चाहिँ नि यो क्षेत्रको हाम्रो चाहिँ सङ्घीयताका कुरा, स्वशासनका कुरा, स्वायत्तताका कुरा, संरक्षित क्षेत्रका कुराहरू हामीले उठाउनुपर्छ। तपाईँले चाहिँ जुन यो तालिम लिनुभयो, अब तपाईँका कलमहरू अब हाम्रो चाहिँ हक अधिकार प्राप्तिका लागि भाषिक सांस्कृतिक अधिकारका कुराहरू, हाम्रो चाहिँ मौलिक संस्कृतिका कुराहरू, मातृभाषा शिक्षाका कुराहरू, अनि हामीले उठाउनु पर्ने मातृभाषा पत्रकारिताका कुराहरू, हामी राज्यले गरेको हाम्रो हक अधिकारमाथिको विभेद उत्पीडनका विरुद्ध हाम्रा कलमहरू चल्नुपर्छ। र यहाँहरू चाहिँ नि यो तालिममा भाग लिनुभएको छ। विभिन्न सञ्चार माध्यममा आबद्ध भएर काम गर्ने साथीहरू पनि हुनुहुन्छ होला, कतिपय साथीहरू नयाँ पनि हुनुहुन्छ होला। र यहाँहरूले चाहिँ नि अबको दिनमा सरले सिकाएको ज्ञान सिपलाई व्यावहारिक रूपमा प्रयोगमा ल्याउनुहोस्। र विशेष गरेर हामी आदिवासी जनजातिले उठाइरहेको मैले जे कुराहरू भने यो मुद्दाहरू हामीले उठाउनुपर्छ। र अहिले चुनाव पनि लागिरहेको छ। अब चुनावको चाहिँ हिजो नोमिनेसन पनि भयो। हामीले हाम्रा चाहिँ पहिचान, सङ्घीयता, स्वशासन, हाम्रो मुद्दालाई चाहिँ नि उठाउने, हाम्रो मुद्दालाई बोक्ने उम्मेदवारहरूलाई जिताउनका लागि पनि हामीले चाहिँ अब यहाँ युट्युबको साथीहरू हुनुहुँदो रहेछ, अनलाइनको साथीहरू हुनुहोला, स्थानीय पत्र पत्रिका, एफएम रेडियोहरूमा काम गर्ने साथीहरू हुनुहुन्छ होला, उहाँहरूलाई हामीले कलमबाट हाम्रो चाहिँ नि सञ्चार माध्यमहरू उहाँहरूको विषयमा लेखेर उहाँहरूलाई प्रचार प्रचारमा पनि हामीले सहयोग गर्नुपर्छ।
त्यो हामी आदिवासी जनजाति पत्रकारको कर्तव्य हो। त्यसले गर्दाखेरि विशेष गरेर यो एक नम्बर प्रदेशमा विभिन्न जात जातिहरूको बसोबास भएको थलो र त्यसमा पनि अब धेरै जात जातिहरू भएको एक नम्बर प्रदेशमा हामीले यहाँ अल्पसङ्ख्यक सीमान्तकृत जातिहरूको चाहिँ हामीले पत्रकारिता मूलधारमा ल्याउनु छ। त्यो अभियानमा बनिज एक नम्बर प्रदेश लागेको छ। विशेष गरेर बनिज यो सातौँ सङ्घीय महाधिवेशनले हामीले चाहिँ अब यो विधान त हामीले चाहिँ पास गरि नसके पनि हामी प्रस्तावको रूपमा ल्याइसकेका छौँ। सङ्घीय अध्यक्ष यहीँ हुनुहुन्छ। हामीले चाहिँ अब गाउँपालिका स्तरमा, नगरपालिका स्तरमा खनिजको सङ्गठनहरू विस्तार गर्ने, अब राज्यले चाहिँ संविधानले नै व्यवस्था गरेको अहिले चाहिँ प्रदेश, त्यहाँबाट स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, त्यही अन्तर्गत चाहिँ नि खनिजले पनि अब पालिका स्तरमा चाहिँ सङ्गठन विस्तार गर्ने अभियान पनि छ। यो अभियानमा चाहिँ यो विषयमा अहिले हाम्रो चाहिँ सङ्घीय अध्यक्षले कुरा राख्नुहुनेछ। यो तालिममा सिकेको ज्ञान सिपलाई व्यावहारिक रूपमा यहाँहरूले ल्याउनुहोस्, कोसिस गर्नुहोस्, अभ्यास गर्नुहोस्। यो विशेष गरेर हाम्रो यो पूर्व पश्चिम राजमार्गको आसपासको क्षेत्रहरू पत्रकारिता गर्ने चाहिँ इच्छा राख्ने साथीहरूलाई एकदम उर्वर ठाउँ हो भन्छु म। यहाँ चोकै पछि चाहिँ नि यहाँ तपाईँको चाहिँ पत्रकारिता गर्ने हो भने यहाँ धेरै चाहिँ यहाँ चाहिँ क्षेत्रहरू छन्। यहाँ मलाई लाग्छ यहाँ चाहिँ विभिन्न पत्र पत्रिकाहरू पनि छन्। अहिले साँच्चै भने प्रदेश स्तरमा चाहिँ नाम चलेका पत्रिकाहरूमा पनि धेरै चाहिँ यो हाइवेले भेटेको ठाउँमा चाहिँ रिपोर्टरहरू भइरहेको अवस्था छ र नयाँ साथीहरूले इच्छा चाहना गर्नुभयो भने त्यो पत्र पत्रिकामा डेली पेपरहरूमा यहाँहरूले काम गर्ने मौका पाउनुहुन्छ, जसले गर्दाखेरि तपाईँहरूले यो तालिममा सिकेको ज्ञान सिपले त्यहाँ प्रयोग गर्न पनि सक्नुहुन्छ। हामीसँग समन्वय होस्, हाम्रो भक्त सेती हुनुहुन्छ, भीमराजजी हुनुहुन्छ, अर्जुन डम्बेलेजी हुनुहुन्छ, लगायत चाहिँ हाम्रो प्रदेशको चाहिँ साथीहरू हुनुहुन्छ। हाम्रो चाहिँ सुजाता बहिनी विराटनगर बसेर चाहिँ सक्रिय पत्रकारिता गरिराख्नु भएको छ। हाम्रो अग्रजहरूसँग यहाँहरू नयाँ साथीहरूले सम्पर्क समन्वय गर्नुहोस्। यहाँहरूले चाहिँ हाम्रो तर्फबाट, सङ्गठनको तर्फबाट गर्ने सहयोग सद्भाव रहनेछ भन्दै तपाईँहरूले चाहिँ पुनः यो तालिममा सिकेको ज्ञान सिपलाई भरमुक्त प्रयोग गर्नुहोस्। तपाईँहरूले चाहिँ निर्धक्कसँग अघि यहाँ धेरै कुरा हाम्रो तमुक हिल्लाको चाहिँ जिल्ला अध्यक्षले उठाउनु भयो, भन्नुभयो भन्ने होइन। अब हाम्रो पत्रकारिता होइन, यसो गरे उसो गरे हामीले चाहिँ दिन सक्नु पर्यो निर्धक्कसँग। यो जुन उहाँले जुन ढङ्गले उठाउनु भयो विषयवस्तु, त्यो गम्भीर विषय छ। त्यसले गर्दाखेरि उहाँले चाहिँ विशेष गरेर हाम्रो मुद्दाका कुराहरू उठाउनु भयो। यो कुराहरूलाई चाहिँ हामीले चिन्तन मनन गरेर हामीले चाहिँ यो मुलुकको पत्रकारितामा आदिवासी जनजाति पत्रकारहरू पनि एउटा चाहिँ एउटा खम्बाको रूपमा, एउटा चाहिँ राष्ट्र निर्माणमा जुट्ने अभियानमा हाम्रा कलमहरू चलुन्, यिनै शुभकामना राख्दै म यो आयोजक संस्थालाई पुनः धन्यवाद दिँदै म प्रदेश अध्यक्षको तर्फबाट म सन्तव्य लामा यहाँहरूलाई नमस्कार। फ्याफुल्ला, आसेवा, सेवारो, बाबा जोजोलोपा, धरले, सेमिनन्ने, आच्छा सक्ली, गोर लगै छे, तपाईँको पनि बिर्सिहाल्छु, जिउबा भन्दै बिदा हुन्छु। समावेश गर्दछु। धन्यवाद।
धन्यवाद। प्रदेश नम्बर 1 का इन्चार्ज भक्तशेर लुङज्यूलाई आफ्नो छोटो तथा सान्दर्भिक मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो 4 दिने समाचार लेखन तथा ठोस पत्रकारिता तालिमका समापन कार्यक्रमका सभाध्यक्षज्यू, पछाडि अहिले हाम्रा नयाँ पत्रकार साथीहरू, नयाँ परिचय साथीहरू आउनु भएको छ र मैले यो तालिममा बसेर सरको कुरा केही सुन्न चाहन्थेँ र उहाँका केही टेक्निकहरू, उहाँका केही चाहिँ तालिमका कुरोहरू केही सिक्न चाहन्थेँ म पनि, तर समयवश मैले त्यो बस्न सकिनँ। तैपनि मैले यहाँ परीक्षार्थी के अरे हाम्रो अन्जु बहिनी र हाम्रो दिलबहादुर दाइजीको चाहिँ यहाँ कुरा सुन्दाखेरि, उहाँहरूको अनुभूति मन्तव्य सुन्दाखेरि यो तालिम हामीले सोचेको भन्दा उपयोगमूलक भएछन् र यहाँहरूले राम्रो ढङ्गले यो तालिममा सिकेको कुराहरूलाई ग्रहण गर्नुभएछ भन्ने लागेको छ। आदिवासी जनजाति पत्रकार उत्पादन लागि कार्यक्रमहरू गर्दै आएको छ। योभन्दा दुई तिनवटा कार्यक्रम यसरी गर्दै आएको छ र त्यतिखेर गरेका तालिमहरूबाट यहाँनिर बेलबारीमा आदिवासी पत्रकार उत्पादन भएका छन् र राम्रै तरिकाले उनीहरूले एउटा स्थापित भएका छन्। यो एउटा बेलबारीमा आदिवासी जनजाति महासङ्घ गठन भए पश्चातको यो उपलब्धि हो।
कति नम्बर हो यो?
र अहिले पछिल्लो चरणमा आदिवासी जनजाति पत्रकारहरू हामीले एउटा उत्पादन गर्ने के अरे जुन एउटा खोलिस एउटा कार्यक्रम ल्याइरहेछ र भएकालाई प्रशिक्षित गर्ने र उहाँहरूलाई सिप र दक्ष बनाएर एउटा चाहिँ उहाँहरूलाई व्यावसायिक पत्रकारहरू स्थापित गर्ने र ती व्यावसायिक पत्रकार भइसकेपछि उहाँहरूले सिङ्गो आदिवासी जनजातिको मुद्दाहरूलाई, सिङ्गो आदिवासीहरूको समस्याहरूलाई उठान गर्नेछन् र यो राज्यमा बिचमा परिएका हाम्रा मुद्दाहरूलाई स्थापित गरेर हामी राज्यका पहुँचमा, राज्यमा हाम्रो पहुँच स्थापित गर्ने एउटा अभियानको रूपमा अहिले चलिरहेको छ। अहिले हामीले झट्ट हेर्दाखेरि आदिवासी जनजाति समुदायहरू, हाम्रा समुदायहरू यसरी तालिममा सहभागी हुन गाह्रो हुन्छ। हामीलाई कहिले फुर्सद मिल्दैन, कहिले यो तालिम लिएर के गर्नु, तालिम लिएर के गर्नु भन्ने खालको हुन्छ। र कतिपय तालिममा हाम्रो सहभागी हुनलाई गाह्रो मान्छन्। मैले सुने यहाँ कतिपय यहाँ चाहिँ भाइ बहिनीहरू तालिमको बिचमा पनि जानुभयो भन्ने लागेको छ। उहाँहरूले भुल गर्नुभयो। तालिम जस्तोसुकै होस्, तपाईँ के अरे यो पत्रकार तालिम होस्, कुनै क्षमता वृद्धि तालिम होस्, कुनै जुनसुकै तालिम होस् लिनुहोस्, त्यसले जीवनको कुनै न कुनै कालखण्डमा काम लाग्छ। तपाईँहरूले यो पत्रकार तालिम लिनुभयो, पत्रकारै बन्नुपर्छ भन्ने छैन। तपाईँहरू मध्येमा एक दुईजना निस्किनु होला, राम्रो मान्छे निस्किनु होला, तर यहाँनिर जुन के अरे धर्मेन्द्र सरले सिकाउनु भयो, हाम्रा के अरे दैनिक जीवनमा काम लाग्ने, जीवनका कुनै पनि व्यवहारमा काम लाग्ने कुराहरू उहाँले सिकाउनु भएको छ। तपाईँहरू यहाँबाट फर्केर जाँदा केही न केही कुरा लिएर पक्कै जानुभएको छ। हिजो आउँदा एउटा शून्य भएर आउनुभएको थियो र यहाँबाट फर्केर जाँदाखेरि तपाईँले जीवनमा, समाजमा कुनै न कुनै कालखण्डमा काम लाग्ने कुराहरू छन्। तपाईँले पत्रकारै हुनुपर्छ भन्ने छैन, तपाईँले कलमै चलाउनुपर्छ भन्ने छैन। भोलि तपाईँका के अरे तपाईँ एउटा कुनै के अरे नर्स हुनुहोला, कोही के अरे डक्टर हुनुहोला, अथवा कोही कुनै एउटा पेसामा जानुहोला, होइन कुनै एउटा जीवनमा एउटा आफ्नो जीवनयापनको क्रममा एउटा पेसामा अगाल्नु होला। यी सबै क्षेत्रमा पत्रकारिता पेसा हामीले के अरे हामीले सिकेका शिक्षाहरू, हामीले लिएका ज्ञानहरू, सिपहरू, कलाहरू त्यहाँनिर प्रयोग हुन्छ। र यो मुख्यतः यो के अरे हामीले पत्रकारिता क्षेत्रमा व्यवस्थामा राज्यको निकायमा, राज्यको पहुँचमा एउटा हस्तक्षेपकारी ढङ्गले चाहिँ आफूले हस्तक्षेप गर्नको लागि पनि यो चाहिँ हाम्रो पत्रकारिता पेसा चाहिँ के अरे एउटा खबरदारी गर्ने पेसा र यो महत्त्वपूर्ण छ। यो कुरालाई यहाँहरूले मनन गर्नुभएछ भन्ने लागेको छ। र विशेष गरी हामीले फोनिज पनि आदिवासी जनजाति पत्रकारलाई सङ्गठित गर्न, आदिवासी जनजाति पत्रकार हकहितका लागि, उनीहरूलाई उन्नति र विकासका लागि नै यो फोनिज गठन भएको। र यसले अहिले यो हिजो एउटा बेलबारीमा हामी यो मोरङमा हामी दुई चारजना मात्रै पत्रकार, फोनिजका पत्रकार अथवा आदिवासी जनजाति पत्रकार थियौँ र आज मोरङमा ठुलो सङ्ख्यामा पत्रकार के अरे उत्पादन भएका छन्, व्यावसायिक रूपमा उत्पादन भएका छन्। उहाँहरूले चाहिँ के अरे आफ्ना कलम चलाएर जीविकोपार्जन मात्रै होइन, उहाँहरूले चाहिँ एउटा के अरे आफ्ना आफ्ना विषयहरूलाई, आफ्ना मुद्दाहरूलाई स्थापित गर्न सिङ्गो आदिवासी जनजातिको हक हितमा चाहिँ कलम चलाउन सक्ने सम्मका भइसकेका छन्। त्यसले गर्दाखेरि हाम्रो जोड पनि अहिले यो नगर स्तरमा गाउँमा रहेका हाम्रा आदिवासी समुदायका नानीहरू, भाइ बहिनीहरू सिप कला क्षमता भएर पनि यस्ता अवसरबाट वञ्चित युवा युवतीहरूलाई सङ्गठित गरेर यसरी चाहिँ फोनिजले सङ्गठित गरेर उहाँहरूलाई प्रशिक्षण दिउँ भन्ने आशा र उद्देश्यका साथ यो आदिवासी जनजाति महासङ्घ यो फोनिज हामीले यसलाई भनेका छौँ। त्यसले आयोजना गरेर यो आज कार्यक्रम भएको छ र यो तालिममा सहभागी भएर यहाँहरूले जे जति ज्ञान गुण लिनुभएको छ यसलाई प्रभावकारी ढङ्गले यहाँहरूले यसलाई आफ्नो सिप लेखन क्षमतामा प्रयोग गर्नुहुनेछ भन्ने आशा अपेक्षा गर्दछौँ। र यहाँहरू हामी यही पत्रकार क्षेत्रमा हामी रहन्छौँ। तपाईँले पनि त्यहाँनिर जोडिन चाहनुभयो भने, हामीसँगै जोडिन चाहनुभयो भने हामी त्यो सँगै यात्रामा हिँड्नेछौँ। र यहाँहरूको यो तालिममा जे जे ज्ञान लिनुभयो यहाँले पक्कै पनि त्यसलाई व्यवहारमा ल्याउन चाहनुहुन्छ र यहाँहरूको उज्जवल भविष्यको कामना गर्दै मेरो छोटो भने अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। आफ्नो सान्दर्भिक यस कार्यक्रमका प्रशिक्षक तथा नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय अध्यक्ष धर्मेन्द्र झाज्यूलाई आफ्नो सान्दर्भिक मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रमका अध्यक्ष हामीले तालिममा प्रशिक्षणमा सहभागी हुनुभएका वकिल साथीहरू, सबैभन्दा पहिला त म आयोजकहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। तालिमको प्रक्रिया सधैँ नै त्यो सिकाइ, तालिमको उद्देश्य सिकाइ हो र यो सिकाइको प्रक्रिया सधैँ नै जारी रहन्छ, कहिले पनि टुङ्गिँदैन, होइन? तपाईँहरूलाई लाग्ला हामीले पहिलो तालिम, हामीले तालिम लियो, कतिको लागि पहिलो होला, कतिको लागि दोस्रो होला, कतिको लागि तेस्रो पनि होला, होइन? हामीले चाहिँ तालिम लिइरहेका छौँ, कति सिक्ने भन्ने खालको कुरा पनि होला। तर हो कुरा के भन्दाखेरि हामीले पनि अहिले पनि सिकिरहेका छौँ, अहिले पनि हाम्रो सिकाइको प्रक्रिया जारी नै छ।
अझै पत्रकारिता त कस्तो भन्दाखेरि यो यति छिटो यति छिटो तपाईँको परिवर्तन भइरहेको छ। यसका अवधारणाहरू, यसका माध्यमहरू, यसका उद्देश्यहरू, यसको पत्रकारिता गराइका प्रक्रियाहरू यति छिटो परिवर्तन भइरहेको छ। यति मलाई लाग्छ विश्वमा यो प्रविधि विकास भइरहेको छ र त्यो प्रविधिको सबैभन्दा द्रुत प्रभाव, सबैभन्दा प्रभावकारी प्रभाव चाहिँ पत्रकारितामाथि परिरहेको छ। हामी त्यो नयाँ पुस्ता जो पत्रकारिता हुनुहुन्छ सबैले होइन त्यो प्रविधिसँग आत्मसात गरेर पत्रकारितालाई अगाडि बढाउन सक्नुपर्दछ भन्ने जस्तो मलाई लाग्दछ। धेरै कुराहरू यहाँनिर आए। पत्रकारिता आजको सन्दर्भमा लोकतन्त्र संस्थागत गर्ने औजार हो, सङ्घीयता संस्थागत गर्ने औजार हो, पत्रकारिता व्यक्तिको अधिकार संस्थागत गर्ने अधिकार हो, अभिव्यक्ति स्वतन्त्रता प्रत्याभूत गर्ने अधिकार हो, समाज रूपान्तरण गर्ने एउटा माध्यम हो, होइन यो वैयक्तिक विकासको लागि सशक्त माध्यम हो। यति महत्त्वपूर्ण जुन माध्यम छ यो माध्यमलाई हामीले प्रयोग गर्न सक्नुपर्दछ। मलाई नेपालका धेरै ठाउँमा म हेर्छु पत्रकारिता जुन ढङ्गले गाउँघरसम्म विकसित हुन सक्नुपर्थ्यो, जुन ढङ्गले ठाउँ ठाउँमा विकसित हुन सक्नुपर्थ्यो, अझै कतै न कतै केही न केही समस्याहरू छन्। र यो बेलबारीमा यो तालिम चलाइरहँदाखेरि मलाई एउटा आशा जागेको छ, बेलबारीमा झन्डै झन्डै 17-18 जना जतिको सहभागिता रह्यो जस्तो लाग्छ मलाई। 3 दिन मिलाउने हो भने 17-18 जनाको सहभागितामा म बेलबारीको समाजलाई भन्न चाहन्छु, बेलबारीको समाजलाई जिम्मेवारी दिन चाहन्छु। भक्तेश्वरजी हुनुहुन्छ यहाँनिर अभिभावकको रूपमा, उहाँलाई भन्न चाहन्छु। फोनिक्सको केन्द्रीय अध्यक्ष हुनुहुन्छ मेरा मित्र गजवर्धनजी हुनुहुन्छ, हाम्रो के अरे सन्तवीरजी हुनुहुन्छ, मेरा एकदम प्रिय भाइ हुनुहुन्छ। तपाईँलाई मैले भन्न चाहन्छु, कतिपय प्रशिक्षार्थी त कतिपय तालिमको सहभागिता यहाँ त अहिले तपाईँले समाचार लेख्न भन्नुभयो भने अहिले उहाँले लेखेको समाचार छाप्न सकिने अवस्थामा छ, छाप्न सकिने अवस्थामा हुन्छ। उहाँहरू त्यति सशक्त रूपमा के छ भन्दाखेरि उहाँले आफ्नो ज्ञानलाई अगाडि बढाउनु भएको छ। कतिपय साथीलाई आज अभ्यास गराउन सकियो भने भोलि के छ भने तत्कालै उहाँहरूले छापेको लेखेको कुरा चाहिँ र प्रकाशित प्रसारित गर्न सक्ने अवस्था छ। म एउटा सहजकर्ता हुँ, मैले आफूलाई केही पनि ट्रेनर भन्दैन, म सहजकर्ता हुँ। र हामी सहजकर्ताको एउटा अवस्था के हो भन्दाखेरि हामी प्रत्येक ठाउँमा, प्रत्येक अवस्थामा, प्रत्येक कार्यक्रममा हामी सन्तुष्ट हुँदैनौँ, होइन। धेरै कार्यक्रम गरिन्छ। म झन्डै सन् 2000 देखि म तालिममा संलग्न छु। म झन्डै 22 वर्ष भयो। यो 22 वर्षको दौरानमा मैले थुप्रै तालिम चलाएँ होला, थुप्रै मेरा सहभागी भए होलान् यो के अरे प्रशिक्षार्थीहरू। तर सबै ठाउँमा हामी सन्तुष्ट हुँदैनौँ। म गौरवका साथ भन्न चाहन्छु, बेलबारीमा म सन्तुष्ट छु, बेलबारीमा म सन्तुष्ट छु। हिजो पनि उहाँहरूलाई होमवर्क दिएको थिएँ र कक्षामा पनि उहाँलाई फरक एउटा के छ भने लेखाइको अभ्यास गराइएको थियो, होइन। त्यस आधारमा म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो प्रयास चाहिँ सफल भएको छ। कुरा के रह्यो भने मैले भक्तेश्वरजीको नाम लिएँ, मेरो साथीहरूको नाम लिएँ, तपाईँहरूले उहाँलाई कति निरन्तरता प्रदान गराउन सक्नुहुन्छ, उहाँहरूलाई कति अवसर प्रदान गराउन सक्नुहुन्छ, उहाँहरूलाई कति इङ्गेज गराएर राख्न सक्नुहुन्छ, यो तपाईँहरूको जिम्मेवारीको कुरा हो। मैले आफ्नो भूमिका निर्वाह गरेको छु जस्तो लाग्दछ मलाई। मेरो तालिममा हाम्रो जित कुमारजी, झन्डै झन्डै हामी उही उमेरका मान्छे हौँ, झन्डै झन्डै उही उमेरका मान्छे हौँ। यो उमेरमा पनि जित कुमारजीको जुन तत्परता छ, यो उमेरमा जुन जित कुमारजीको एउटा समर्पणको भाव छ, म स्यालुट गर्न चाहन्छु जित कुमारजी तपाईँलाई, होइन। म 55 वर्षको मान्छे, 52 वर्षको मान्छे, हामीले अस्ति के छ भन्दाखेरि उमेर छुट्याएँ हामीले, मेरो भाइ पर्नुहुन्छ रहेछ, मलाई त डर, मलाई त जे पनि दाइ पर्नुहुन्छ कि भनेर, होइन, तर धन्न भाइ नै पर्नुभएछ। हाम्रो के अरे भीमजी के छ भन्दाखेरि उहाँको लगनशीलता, उहाँको तत्परता साँच्चै बडा गजबको थियो यो तालिमको सन्दर्भमा। मैले उहाँलाई पनि के छ भनेदेखि धेरै धेरै स्यालुट गर्न म चाहन्छु। त्यस्तै धेरै भाइ बहिनीहरू हुनुहुन्छ यहाँनिर चाहिँ एकदम नपत्याउँदो खालका भाइ। त्यो हाम्रो सगुन भाइ, उसले बोलेको कहिले पनि कसैले पनि सुनेन जस्तो लाग्छ मलाई, उसले बोलेको कसैले पनि सुनेन जस्तो लाग्छ मलाई। तर उसको बुझाइ बडा परिपक्व छ है, उसको बुझाइ बडा परिपक्व छ। म यहाँहरूलाई भन्न चाहन्छु, होइन, बोलेन तर उसको बुझाइ के छ भन्दाखेरि एकदमै परिपक्व छ। पहिलो दोस्रो दिन त उसले के गर्ला र भन्ने जस्तो लागेको थियो मलाई, तर हिजोदेखि मैले आफ्नो दिमाग चेन्ज गरेँ। मुस्कान, नाम मुस्कान हो तर मुस्कुराउँदैन कि ऊ चाहिँ, होइन, नाम मुस्कान हो मुस्कुराउँदैन, हरदम सिरियस भएर बस्छ। तर के छ भने साँच्चै सिरियस छ त्यो भाइ, त्यो भाइ साँच्चै सिरियस छ। पत्रकारितामा पनि यसलाई लगाइयो भने पत्रकारितामा पनि यो भाइ सिरियस हुन्छ, होइन। अन्जुप्रति म के छ भने अत्यन्तै अन्जुको भविष्यको म शुभकामना व्यक्त गर्न चाहन्छु। अन्जु अत्यन्तै राम्रो बुझाइ छ उसको, अत्यन्तै राम्रो बुझाइ छ, होइन, अत्यन्तै सशक्त, अत्यन्तै उसको प्रस्तुति मलाई सशक्त लागेको छ। मैले यी सबै केही नामहरू लिएँ, यसको मतलब के छ भने उहाँहरूबाट राम्रो अरू नराम्रो भन्ने कुरा होइन, होइन। कतिको नाम मैले सम्झिन सकिनँ, कतिको नाम मैले सम्झिन नसकुला, तर कुल मिलाएर मैले भन्न खोजेको कुरा के छ भनेदेखि तालिम अत्यन्तै सफल भएको छ। अब बाँकी कुरा तपाईँहरूमा भर पर्ने कुरा हो, तपाईँले कसरी इङ्गेज गराउन सक्नुहुन्छ, कसरी प्रयोग गराउन सक्नुहुन्छ भन्ने कुरा हो। म तपाईँहरूको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई कहिलेकाहीँ गौरव लाग्छ सन्तवीरलाई देख्दा, मलाई गौरव लाग्छ सुजातालाई देख्दा। मैले अघि अघि पनि भनेको थिएँ, यो हामी सहजकर्ता हौँ, प्रत्येक अवस्थामा हामीलाई गौरव लाग्दैन हामीलाई। तर जब सन्तवीरलाई देख्छु, एउटा तालिममा 7 दिन सहभागी भएको थियो, बिहानदेखि बेलुकासम्म मेरो तालिममा सहभागी भएको मान्छे हो सन्तवीर जस्तो मान्छे, तपाईँहरूभन्दा करिब करिब सबैभन्दा सिनियर मान्छे हो। यहाँ भएका मान्छे सबैभन्दा सिनियर मान्छे हो। त्यो 7 दिन कन्टिन्यू बिहानदेखि बेलुकासम्म के छ भन्दाखेरि यसलाई तपाईँहरूलाई के पनि गरेको छैन, यिनीहरू त घटाएको थिएँ मैले बिहानदेखि बिहान 8 बजीदेखि लिएर राति 8 बजीसम्म 12 घन्टा कन्टिन्यू। ऊ सुजाता त्यहाँ बसिरहनु भएको छ छेउमा होइन। यो सुरु दिनको तालिममा त उहाँ सुरु दिनको तालिममा सहभागी भएर उहाँ त हिँड्न थाल्नु भएको थियो होइन, सर जान्न भनेर, म भ्याउँदै भ्याउँदिनँ भनेर। पछि के छ भन्दाखेरि उहाँलाई राख्दाखेरि कन्टिन्यू 7 दिन कन्टिन्यू 6 घन्टा प्रत्येक दिन 6 घन्टा के छ भने भन्यो। आज यी दुइटैलाई देख्दाखेरि मलाई बडा गौरव छ कि मैले भिडियोमा राम्रो काम गरेको छु। निश्चित रूपमा पनि मेरो पनि अभिलाषा, अर्को पनि अभिलाषा के हो भन्दाखेरि अर्को ठाउँमा मैले कुराकानी गर्दाखेरि आज सन्तवीरलाई भेटे जस्तै, सुजातालाई भेटे जस्तै अर्को पनि कार्यक्रमको आयोजनामा मैले तपाईँहरूमध्ये कसैलाई भेटौँ र मैले भन्न सकौँ बेलबारीमा मैले तालिम दिएका भाइ हुन्, बहिनी हुन्, यिनीहरूले गजब गरेछन्। जुन दिन मैले त्यो भन्न पाउँछु त्यो दिन निश्चित रूपमा पनि एउटा सहजकर्ताको दृष्टिकोणले सन्तोषको विषय हुनेछ। र म यदि म गलत छैन भन्दाखेरि मलाई के लाग्छ, मैले त्यो अवसर मैले पाउँछु, मैले अवसर पाउँछु। उहाँहरू जुन मैले सम्भावना देखेको छु, जुन खालको प्रतिबद्धता देखेको छु, जुन खालको एउटा त्यो पत्रकारिता गर्ने जिल देखेको छु, मलाई लाग्छ उहाँहरूप्रति अत्यन्तै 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 महत्त्वपूर्ण उहाँहरूको उपस्थिति छ। साथीहरू, मेरो एउटा प्रक्रिया छ अन्तिममा गएर, यो मेरो टुल हो, यो मेरो यो औजार हो। मैले तालिमका सन्दर्भमा यसलाई मैले प्रयोग गर्छु पटक पटक, यो मेरो टुल हो। र मैले गर्छु के भन्दाखेरि यो टुललाई तालिम सकिसकेपछि म लिएर जान्न, यो टुल मैले छोडेर जान्छु, मैले कसैलाई दिएर जान्छु मैले, र जसलाई मैले दिन्छु उहाँनिर यो मेरो नासोको रूपमा रहन्छ होइन। उहाँले हेर्नुहुनेछ, पटक पटक हेर्नुहुनेछ, जुन बेला हेर्नुहुनेछ उहाँलाई धर्मेन्द्र झा सम्झिनेछ, धर्मेन्द्र झाको क्लास सम्झिनेछ र धर्मेन्द्र झाले उत्प्रेरित गरेको कुराहरू सम्झिन सक्नुहुनेछ। जिम्मेवारी पनि बोध गराउनेछ, जिम्मेवारी पनि बोध गराउनेछ होइन। र म साँच्चै मैले पत्रकारिता गर्नुपर्ने रहेछ भन्ने कतै न कतै आफूप्रति विश्वासको भाव पनि जगाउनेछ। र साथीहरू, मैले जसलाई मैले बल दिन्छु, मैले बल उहाँप्रति नासो हुन्छ र कुनै बेला अर्कोपटक भेट हुँदा वा टेलिफोनमै कहिलेकाहीँ कुराकानी गर्दाखेरि मैले मेरो बलको बारेमा सोध्नेछु, मेरो बल कहाँ छ, कुन अवस्थामा छ भनेर मैले सोध्नेछु। यसभन्दा पहिला धेरै ठाउँमा मैले बल जहाँ मैले धेरै धेरै ठाउँमा मैले बल छोडेर आएँ। कतिपय ठाउँमा सहभागी जसलाई मैले बल दिएको छु उहाँले बकाइदा बललाई फ्रेममा पनि राख्नु भएको छ। बकाइदा त्यो सिसाको बक्सा हुन्छ नि, सिसाको बक्समा के छ भन्दाखेरि यसलाई राखेर म ठाउँमा गएँ, मैले सोधेँ कहाँ छ मेरो बल भन्दाखेरि उहाँले मलाई त्यो चलचित्र त्यो बक्स त्यो यो बल राखेको फ्रेम ल्याएर देखाउनु भयो। त्यसरी नै राख्नुपर्छ भन्ने कुनै जरुरी छैन, तर यसलाई चाहिँ तपाईँले राख्नुहोला। म एकजना साथीलाई बोलाउँछु, त्यो बल दिनका लागि मेरा आफ्ना आधार छन्, मेरा आफ्ना मूल्याङ्कन छन् होइन। यसको अर्थ उहाँ फर्स्ट हो भन्ने कुरा चाहिँ नमान्नु होला होइन। त्यो चाहिँ धेरै मैले भन्ने धेरै आधारमध्ये एउटा आधार छ र म यो बलका लागि भीमजी म तपाईँलाई बोलाउँछु यार। र यति भन्दै मैले एकपल्ट फेरि आयोजकहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। मेरा सहभागीहरू, भाइ बहिनीहरू, जसले मेरो कुरा 4 दिनसम्म मेरो बकबक सुनिदिनु भयो, मेरो कुरा सुनिदिनु भयो, मेरो चाहिने नचाहिने सबै कुरा सुनिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। धन्यवाद।
अब हाम्रो कार्यक्रममा हामी प्रमाणपत्र वितरण कार्यक्रमलाई जोड्न चाहन्छौँ र हामी नाम वाचन गर्नेछौँ र तपाईँहरू अगाडि आएर आफ्नो प्रमाणपत्र लिइदिनु म हार्दिक निवेदन गर्न चाहन्छु र प्रमाणपत्र वितरण गरिदिनु हुन म यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरूलाई म सामूहिक रूपमा हार्दिक निवेदन गर्न चाहन्छु। भीम कुमार राई अगाडि आइदिनु होला, प्रमाणपत्र वितरण गर्न चाहन्छु।
ल ठिक
सूर्य मगरज्यूलाई म अगाडि आउन निवेदन गर्न चाहन्छु र यो सुनिता तामाङ, प्रेमा तामाङ, हाम्रा इन्चार्ज
यहाँ फोटो खिच्नु ल, फोटो एउटा फोटो खिच्नु ल।
उता हेर्नु, नेन्सा राई, सन्दीप राई,
यता हेर्नु त, यता।
हाम्रा धर्मेन्द्र यस कार्यक्रमका प्रशिक्षक धर्मेन्द्र जाजरकोट,
यता
अनु निरौला,
यता यता ल हो, अब यो के तरिका सबैले उता पनि उता उता पनि हेर्ने।
अब यताबाट
ल ल धन्यवाद।
मुस्कान तामाङ,
लेन्सा दिदी, लेन्सा दिदी,
अमृता राई, अमृता राई,
गर्दै हो, गाह्रो हुँदो रहेछ भ्लग गर्नु।
अमृता राई,
मुस्कान
अन्जु राई,
हार्दिक बधाई छ है। उयो साथमा
जित कुमार राई, जित कुमार राई,
सरलाई एकदम बधाई छ।
मदन लिम्बू, मदन लिम्बू,
70 वर्ष विदेश बसेर पनि
अहिले साट्नु न।
यताबाट क्याप्टनको एङ्गल मिलाउनु पर्छ कि यहाँ
सुनिता तामाङ, बबिता साम्पाङ राई, देविका राई,
बबिताजी हार्दिक बधाई छ।
देविका राई, मेन्सा राई, तपाईँ होइन मेन्सा आउनु। अरुणा राई, अशोक गुरुङ। कार्यक्रममा म मन्तव्यलाई अगाडि बढाउन चाहन्छु र नगर अध्यक्ष तिलक प्रसाद राईज्यूलाई आफ्नो छोटो तथा सान्दर्भिक मन्तव्य राख्न म हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालक ऋषि भाइ, यो समापन कार्यक्रमका अध्यक्षज्यू, यो कस्तो छ भने यो क्षेत्र मैले अस्ति पनि भनेको थिएँ, चौथो अङ्ग, यो देशको चौथो अङ्ग भनिसकेपछि तपाईँहरू आफैले बुझ्नुहोस्, यो एकदमै महत्त्वपूर्ण छ र जोखिम पनि छ। जुन ठाउँमा जोखिम हुन्छ, रिस्क हुन्छ, त्यहाँ उपलब्धि पनि हुन्छ। र मैले जोखिमको कुरा गर्दाखेरि यो पत्रकारिता पेसा भनेको चाहिँ यासर गुम्बा जस्तो, यासर गुम्बा तपाईँको सम्म ठाउँमा पाइँदैन, जोखिम हुन्छ। जोखिम मोलेर अगाडि जानुहोस्, निडर भएर अगाडि बढ्नुहोस्। बेलबारीको लागि हामी छौँ, तपाईँहरूका लागि हामी जहिले पनि सहयोग गर्न तयार छौँ। अब तपाईँहरूको काम यस्तो भइसकेपछि त्यही हिसाबले म त लाग्छ जतिजनाले सिक्नुभयो जम्मै पत्रकार हुनुहोस् भन्छु, किनभने यो देशमा हाम्रो आदिवासी समुदायहरूको पत्रकारहरू अथवा पछाडि धकेलिएका समुदायहरूको पत्रकारहरू अलिक कम छन्। त्यसकारण पनि हामीले जति हाम्रो चाहिँ अधिकार लिनु पर्यो त्यति लिन सकेका छैनौँ। त्यसैले तपाईँहरू अझै बढी परिचित हुनुहोस्, उत्पादित हुनुहोस्, लाग्नुहोस्। मेरो कुरा यो। तपाईँहरूको काम के छ भने दुई हिसाबले हामी पछाडि परेका छौँ। कुनै समुदायले राज्यले विभेद गरेर पछाडि पारेको छ भने कोही चाहिँ आफ्नै ढङ्गले पछि परेका छौँ। अलिक बढी तपाईँले गर्नु त सबैलाई गर्नुहोस्, अलिक बढी फोकस राज्यले गरेकोलाई गर्नुहोस्, होइन?
बढी फोकस राज्यले गरेको गर्नुहोस्। गर्दा पत्रकार काम गर्दा चाहिँ स्वच्छ, स्वतन्त्र, वास्तविकता समाचार सम्प्रेषण गर्नुहोस्। यो डिस्टिलेसन के भन्छ म त पढेको पनि छैन, कपडा छान गरेर समाचारहरू सम्प्रेषण गर्नुहोस्, होइन? त्यो नपढेको पनि त्यस्तो भयो। त्यसो गर्यो भने तपाईँहरू वास्तवमा सही गन्तव्यमा पुग्नु हुन्छ। र पत्रकारहरूको अलिकति अहिले कस्तो छ भने अब त्यो चाहिँ भनी चाहिँ नहाल्नु, के पत्रकार भन्छ होइन, त्यतातिर चाहिँ नजानुहोस्, व्यावसायिक हुनुहोस्। र धर्मेन्द्रजीले दिएको पोका तपाईँले लिइसक्नु भएको छ, त्यो गाउँ गाउँमा लानुहोस्। यो पत्रकारिता क्षेत्र भनेको व्यक्तिको त कुरै के गर्ने, राज्यले गरेको अन्याय अत्याचारको विरुद्ध पनि लड्न सक्ने यो त्यस्तो क्षेत्र हो। त्यसैले तपाईँहरू त्यो धर्मेन्द्रजीको पोका सँगै लगेर त्यतातिर लाग्दा राम्रो हुन्छ। अब अर्को कुरा रह्यो, यो देशमा लामो सङ्घर्षपछि हामीले तिन चारवटा कुरा ल्याएको छौँ, धेरै रगत बगाएर ल्याएको छौँ। एउटा चाहिँ संविधान ल्याएको छौँ, अर्को गणतन्त्र ल्याएको छौँ, अर्को सङ्घीयता ल्याएको छौँ, अर्को समावेशी समानुपातिक भनौँ न, यो चारवटा कुरा ल्याएको छौँ। संविधान त ल्यायौँ होइन, तर संविधानमा कति अधिकार हाम्रो आयो भन्दा यो संविधानमा मोटामोटी 30% यो क्षेत्रको अधिकार आएको छ, जुन हामी गरिरहेको छौँ। त्यहाँ अरू ल्याउन बाँकी छ, रिजर्भेसन भनौँ न, यो संस्थाले रिजर्भेसन राखेर 30% अधिकार आएको छ। त्यो के के आएको छ त्यो अहिले पनि नेपाली जनताले सबै कुरा बुझेको छैन, लागू पनि भएको छैन, यथास्थितिमा छ। त्यस कारण त्यसलाई लागू गर्ने काममा तपाईँहरू लाग्नुहोस्। संविधानमा जनताको अधिकार के के छ त्यो लागू गर्ने काममा लाग्नुहोस्, पहिलो। दोस्रो, सङ्घीयता। नेपालमा सङ्घीयता आयो, ठुलो बलिदानीबाट आयो, तर यो साँच्चैको सङ्घीयता भएको छैन, बुझ्नु भएन? मुखिया छ सङ्घीयता जस्तो, अथवा यसलाई चाहिँ अझै हामी सेन्सिटिभ नलाग्ने भने फर्केर जाने हो कि जस्तो भएको छ। त्यसकारण त्यो सङ्घीयतालाई हुबहु लागू गर्नको लागि, जनतासँग पुर्याउनको लागि पनि, त्यसलाई बचाउनको लागि पनि तपाईँ हामी पत्रकारहरू सबै लाग्नुपर्छ। र अर्को गणतन्त्र, गणतन्त्र नेपालमा आयो, तर यो गणतन्त्र सबै जनताको घरमा पुगेको छैन। यो गणतन्त्र अस्ति भनेको थिएँ मैले, यो लुते गणतन्त्र भयो होइन, लिथो नखाएको मरण च्यासे गणतन्त्र भएको छ। यो गणतन्त्रलाई बलियो गणतन्त्र बनाउनुको लागि सबै अधिकार जनताको घर घरमा पुग्नुपर्छ। त्यसो भयो भने मात्रै यो गणतन्त्र बलियो हुन्छ। त्यसो भएको हुनाले त्यस क्षेत्रमा लाग्नुहोस्। अर्को के अरे यो समावेशी ल्याइयो, संविधानमा लेखिएको छ होइन, त्यो कति लागू भयो, सही रूपमा लागू भयो कि भएन, कति पर्सेन्ट राईको ठाउँमा भट्टाइ गएको छ कि, यो कुराहरू पनि हामीले खोज्नु पऱ्यो भनेको उदाहरण दिएको मैले। त्यतातिर पनि हामीले चाहिँ बढी ध्यान दिनु पर्यो। र मैले अघि भनेको थिएँ, वास्तवमा नेपालमा लामो सङ्घर्षपछि हामीले जुन ल्यायौँ अधिकार, सङ्घीयता ल्यायौँ, सिंहदरबारको अधिकार गाउँमा ल्यायौँ, धेरै सङ्घर्षबाट ल्यायौँ। तर अहिले तीन तहको सरकार छ। हामीले विशेष गरेर स्थानीय तह र प्रदेश सरकार हेर्दाखेरि हामीले ल्याएको सिंहदरबारको अधिकार अहिले पनि कम्फर्टेबल छैन, सजिलो काम भएको छैन। अहिले पनि दुःख दिने, नातावाद कृपावाद गर्ने, पक्षपात गर्ने, भ्रष्टाचार गर्ने विकृतिहरू छन्। यो कुरामा पनि तपाईँहरूले लाग्नुपर्छ। पत्रकार क्षेत्र यो यो कुरामा पनि लाग्नुपर्छ। गणतन्त्र के अरे सिंहदरबारको अधिकार हामीले गाउँमा ल्यायौँ भन्दाखेरि के ल्यायौँ भने जस्तो भएको छ। जस्तै अहिले नगरपालिकाहरू आएको छ, घरको छेउमा हामीले सिंहदरबारको अधिकार ल्याएको छौँ, त्यहाँ के के आयो जनताको लागि त्यो कुरा तपाईँले उजागर गर्नुपर्छ र त्यो सही ढङ्गबाट लागू भयो कि भएन भन्ने कुरा पनि ध्यान दिनु पर्यो। अहिले वास्तवमा मैले स्थानीय तहमा देखेको अहिले काम कस्तो छ भने पुरानै पाराले, पुरानै ढराले, होइन, पुरानै सोचका साथ काम भइराखेको छ। यसरी नै गर्नु थियो भने, त्यो पञ्चायती व्यवस्था जस्तै काम गर्नु थियो भने नेपाली जनताले किन रगत बगाउनु परेको थियो, किन गणतन्त्र, लोकतन्त्र, सङ्घीयता किन ल्याउनु पर्थ्यो भन्ने प्रश्न उठ्छ। त्यसकारण अहिलेको जुन पुरानो ढाँचा त्यसलाई नयाँ ढङ्गले, नयाँ पाराले, नयाँ सोचका साथ अथवा त्यो बलियो गणतन्त्र बनाउनुको लागि चाहिँ त्यो घर घरमा पुर्याउनुको लागि चाहिँ खबरदारी गर्नु पर्यो। अहिले पनि हामीले यो स्थानीय सरकार ल्यायौँ, यो स्थानीय सरकारमा अहिले 1 अरब 25 करोड बजेट छ बेलबारीमा। यो बजेट हामीले जे सोचेर ल्याएको थियौँ, जसको लागि ल्याएको थियौँ, त्यो अनुसारको काम भएको छैन। त्यो सही गणतन्त्र, सङ्घीयता, लोकतन्त्र साबित भएको छैन। त्यसकारण त्यसलाई चाहिँ गाउँमा पुर्याउने काममा तपाईँहरू लाग्नुहोस्। र हामीले सोचेको थियौँ, नेपाली जनताले के सोचेको थियो भने यो गणतन्त्र, लोकतन्त्र, सङ्घीयता आइसकेपछि चाहिँ हामीले चुनेर पठाएको, त्यहाँ नगरपालिकामा पठाएको जनप्रतिनिधिहरू गाउँमा गएर होइन, फलैँचामा बसेर, चौरमा बसेर, गुन्द्रीमा, पिरामा, रारीपाखीमा बसेर जनताहरूसँग छलफल गर्छ होला, अथवा त्यो जनताहरूलाई 20-30 लाख बजेट चाहिँ के बनाउने, छलफल गर्ने, सल्लाह दिने अधिकार आउँछ होला भनेको त्यस्तो भएको छैन। अहिले पनि जनप्रतिनिधि के छ भने त्यहाँ ठाँट भएर बस्ने, घुमाउने कुर्सीमा बस्ने। अर्को त्योभन्दा पनि भन्नुपर्दा के छ भने हामीले त्यो सोचेर संहिता ल्याएको होइन। अहिले 754 कि 56 कति नगरपालिकाहरू
जमिन 753
753 छ। प्रत्येक तपाईँको पालिकाहरूमा दुई दुईटा तिन तिनवटा, एउटा चाहिँ प्रशासकीय प्रमुखको गाडी, एउटा चाहिँ उपप्रमुखको, एउटा प्रमुखको गर्दाखेरि त कति हुँदो रहेछ भने 753 त्यहाँ कति हुन्छ, कति अरब बजेट त त्यहाँ स्वाहा भएको छ। त्यसको लागि नेपाली जनताले यो चाहिँ स्थानीय सरकारहरू ल्याएको होइन। त्यहाँ जनप्रतिनिधि भएर जाने मान्छे त्यहाँ त तपाईँको एउटा माथि भएर चाहिँ कम खर्चिलो साधन किनेको हुन्थ्यो। यसरी तपाईँको यो जुन हामीले सोचे जस्तो काम भएको छैन। त्यसकारण यतातिर तपाईँहरू ओरिएन्टेसन हुनुहोस्, त्यतातिर लाग्नुहोस्, नभए यो मैले अघि भने जस्तो बुख्याचा सङ्घीयता हुन्छ।
500।
बनाउन त्यस्तै खोजिएको छ क्या, माथिका शासकहरूले अधिकार केन्द्रीकृत गर्ने, तलतिर चाहिँ विकेन्द्रीकरण नगर्ने मानसिकता अहिले पनि छ। त्यो मानसिकता तोड्ने र सच्चा लोकतन्त्र, गणतन्त्र, सङ्घीयता लागू गर्नलाई तपाईँहरूको ठुलो भूमिका हुन्छ। त्यसैले तपाईँहरू सबै त्यतातिर लाग्नुहोस् र यो पत्रकारिता तालिम लिइसकेपछि तपाईँहरूको एउटा मिसन पुरा गर्नको लागि तपाईँहरू निरन्तर लाग्नुपर्छ, अनि मात्रै यो सही साबित हुन्छ। त्यतातिर सबै लाग्नुहोस्। तपाईँहरूको कार्यक्रम सफल भएको छ, त्यसको लागि सबैलाई धन्यवाद दिँदै म आफ्नो कुरा सक्छु। धन्यवाद। नमस्कार।
श्री गजुर्धन राईज्यूलाई आफ्नो सान्दर्भिक मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक सहसचिव भाइ, कि मानिसको जीवन एउटा निरन्तर प्रशिक्षणै प्रशिक्षणले चल्ने निरन्तर प्रक्रिया भएको कारणले तपाईँ हाम्रो यो जुन चाहिँ संयुक्ततामा जुन किसिमको चाहिँ यो प्रशिक्षण भएको छ अथवा हाम्रो यो एक किसिमको प्रशिक्षणकै सिलसिला हामी छौँ, समापनको सिलसिलामा भए पनि यो जुन अनुभूति हामीलाई भइरहेको छ यहाँ चाहिँ कम्युनिकेसनको भाषामा भन्दा यो गिभ एन्ड टेकन, आदान प्रदान नै भइरहेको छ। र यस्तो किसिमको एउटा संयुक्तताका कारणले अथवा साक्षरताको कारणले पाइने जुन चाहिँ यो एउटा ज्ञान छ, एउटा सिप छ, प्रविधि छ, मलाई लाग्छ वास्तवमा विश्वको कुनै पनि युनिभर्सिटीमा ठुल्ठुलो JMC journalism and mass communication विश्वविद्यालयमा पनि यो किसिमको शिक्षा दीक्षा तपाईँले प्राप्त गर्न सक्नुहुन्न। त्यस मानेमा यो यसो चाहिँ हेर्दाखेरि अलिकति साना भाइ बहिनीहरू हुन त पाएको आदरणीय दाजुहरू पनि हुनुहुँदो रहेछ, तर समग्रमा हेर्दाखेरि म यहाँ छिर्दै गर्दाखेरि जुन मलाई ठ्याक्कै यसो हिसाब गर्दा कसो भयो भन्ने थियो, भित्र आउँदाखेरि यो भित्र एउटा गुणात्मकता अथवा गुणस्तरीयता जुन देखेको छु, म सङ्घीय समितिको तर्फबाट सर्वप्रथम आयोजक टिम फोनिस बेलबारीप्रति म आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। वास्तवमा यो सबैको कनेक्टिभिटीलाई एकले अर्कोलाई जोड्दै जोड्दै एउटा परिस्थितिलाई अत्यन्त सफल बिन्दुमा पुर्याउन जो अहोरात्र खट्नुभयो, आफ्नो घरको कामको, आफ्नो एकछिनको पेसाको, आफ्नो समयको ख्याल नगरिकन गुरुप्रति एउटा असल शिष्य बनेर जो तपाईँहरूले यो 4 दिनको अन्तरालमा पत्रकारिताका यो आधारभूत विषयवस्तु, खास गरी समाचार लेखन, खोज तथा अनुसन्धानमूलक विषयमा चाहिँ जो यहाँहरूले एउटा दत्त चित्त भएर जुन लगावका साथ आफ्नो प्रस्तुतिहरू, आफ्नो लेखनहरू र आफ्नो ज्ञान र सिपलाई बढाउने सन्दर्भमा जो तपाईँहरूले चाहिँ एउटा लगनशीलता, मेहनत, उहाँले साँच्चै त्यसै चाहिँ उहाँले प्रशंसा गर्ने मानिस होइन, त उहाँले प्रशंसा गरिसकेपछि तपाईँहरूले साँच्चै चाहिँ त्यो समर्पण एउटा प्रस्तुत गर्नुभएको छ भन्ने हामीले बुझेका छौँ। यसको निम्ति यहाँहरू सम्पूर्ण भाइ बहिनीहरूलाई म हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। तपाईँहरूको उज्जवल भविष्यको निम्ति म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। संजोगले आज म यहाँ प्रमुख अतिथिको रूपमा आएको छु, तर हाम्रो जीवनमा तपाईँ र मेरो सम्बन्ध अथवा हामीले सिकेको ज्ञान, सिप, प्रविधि सबैभन्दा मूल्यवान चाहिँ त्यही हुन्छ। अर्को कुरा, संयोगले यो बेलबारी जहाँ चाहिँ यो तमु भवनमा हामी बसेर यो आफ्नो विचार र अनुभवहरू आदान प्रदान गरिरहेका छौँ र यही ठाउँसँग मेरो एउटा भावनात्मक सम्बन्ध पनि रहेको कुरा यहाँलाई म निवेदन गर्न चाहन्छु कि 2062 होइन 63मा यही ठाउँको चेलीसँग मेरो वैवाहिक जीवन सुसम्पन्न भएको थियो। मेरो त्यस नाताले मेरो ससुराली यहाँ परेको कारणले यहाँहरू सहभागी जति पनि हुनुहुन्छ, तपाईँ र मेरो एउटा भावनात्मक सम्बन्ध छ। तपाईँ कतिपय सन्दर्भमा मेरो साली पर्नुहुन्छ होला, कतिपयमा मेरो भाइ पर्नुहुन्छ होला, कतिपय चाहिँ मेरो मित्र पर्नुहुन्छ होला। यहाँहरूसँग चाहिँ त्यो म भावनात्मक रूपले मेरो सम्बन्ध रहेको कुरा पनि यहाँहरू समक्ष निवेदन गर्दै र त्यही रूपमा बुझिदिन पनि म आग्रह गर्न चाहन्छु। अघि आउँदै गर्दाखेरि कहाँनिर हो भन्ने मैले सोधेँ। दुर्गा मन्दिरको निर्माणकर्ता दुर्गाबहादुर राई, जो मेरो ससुरा हुनुहुन्थ्यो, दुर्गाबारी काखको, अहिले मार्फत गाउँमा हामी बस्छौँ, उहाँहरू बस्नुहुन्छ। तर संजोगले आज चाहिँ सासू ससुरा जेठानहरू कोही हुनुहुन्न, उहाँहरू काठमाडौँतिर सरिसक्नुभयो। यो पनि अलिकति आउँदाखेरि चाहिँ खल्लो लाग्दो रहेछ। जे होस्, ससुराली गाउँमा यो समापनमा चाहिँ एउटा हाम्रो प्रदेश इन्चार्जज्यूले जो मलाई चाहिँ निम्तो दिनुभयो, त्यसको निम्ति म यहाँहरूप्रति, विशेष गरी हाम्रो प्रदेश इन्चार्जज्यूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु कि तपाईँहरूसँग यत्रो साक्षात रूपमा तपाईँहरूको ज्ञान, सिप र तपाईँले लिएको एउटा प्रशिक्षणको विषयवस्तुमा मैले जानकारी लिने सुअवसर प्राप्त गरेँ। तिनवटा कुरा जहिले पनि फोनिसले मैले त्यो चाहिँ भन्दै आएको छु। त्यो भनेको सिक्ने, बिक्ने, टिक्ने। यो भनेको के हो सामान्य रूपमा भन्दा, यो तपाईँहरू अहिले सिक्ने प्रक्रियामा हुनुहुन्छ। यो सिक्नु भनेको चाहिँ अविच्छिन्न, यो निरन्तर चलिरहने प्रक्रिया भएको कारणले हामी एउटा सबै तर एउटा मोडमा आइसकेपछि त्यो सिकेको कुरालाई चाहिँ त्यहाँ बिकाउनु पनि पर्ने हुन्छ। सिक्ने सिक्ने अनि नबिकाउने, उहाँ आदरणीय दाजुले भने जस्तै फेरि मलेसिया खाडी मुलुकतिर गएर अनि यसलाई एउटा अंशको रूपमा मात्रै स्मरण गर्ने हो भने हामीले लिएको पत्रकारिताको त्यो यत्रो महत्त्वपूर्ण तालिम त्यो अलिकति उपयोग भएन कि भन्ने हामीले बुझ्नुपर्छ। त्यस कारणले सिकेर मात्रै हुँदैन, त्यो सिकेको कुरालाई चाहिँ नै बिकाउने तत्परता तपाईँहरूमा हुनुपर्दछ।
यत्तिको काटेर राखिदिन्छ, राम्रो देखिन्छ क्या।
हामी नेतृत्वकर्ताको हैसियतले अवसरहरू, त्यहाँको चुनौतीहरू के हुन सक्छ हामीले चाहिँ एक्सप्लोर गर्नुपर्ने, तपाईँलाई भन्नुपर्ने र हाम्रो सङ्गठन मार्फत त्यो परिचालन गर्नुपर्ने विषयवस्तुमा हामी अत्यन्त चाहिँ नै चनाखा छौँ। तर तपाईँहरूको एउटा जो सिक्नु भएको छ, यो सिकेको कुरालाई चाहिँ नै बिकाउने प्रक्रियामा तपाईँहरू अब अगाडि बढ्नुपर्छ र बिकाएर मात्रै पनि हुँदैन, सिक्ने बिक्ने टिक्ने भनेको छु मैले। अन्तिममा आएर चाहिँ टिक्ने प्रक्रियामा चाहिँ हामी कटिबद्ध भएर लाग्नु पर्दछ। त्यसको हरेक अवयवहरू हुन्छन्। आज म जुन संस्थानमा काम गरिरहेको छु, यस्तो चाहिँ नै मैले प्रशिक्षण लिएको थिइनँ त्यो बेला, न चाहिँ नै टिप्ने, न चाहिँ नै एउटा समाउने, न टेक्ने स्थितिमा चाहिँ यो देशको एउटा राष्ट्रिय प्रसारण माध्यम नेपाल टेलिभिजन, जहाँबाट मैले आज गजुरधन राई भन्ने एउटा पहिचान प्राप्त गरेको छु, त्यहाँ त्यसै पुगेको होइन। त्यसमा धेरै अवयव हुन्छ त्यो टिक्नको लागि। त्यसको लागि चाहिँ समाचार सम्पादकसँग, मालिकसँग, आफ्नो सहकर्मीसँग, समग्र विषयवस्तुसँग, कन्टेन्टसँग तपाईँको चाहिँ जो एक्सपर्टिज, जो ज्ञान लिनुभएको छ त्यसलाई प्रस्तुति गर्ने शैली, त्यसको सिद्धान्तसँग अघि म धेरै चाहिँ आशावादी उहाँ बहिनीले बोलिरहँदाखेरि मलाई त ट्वाक्क टिपेर चाहिँ हुने भए चाहिँ, हुनु त हुँदैन नि त, त्यहाँ प्रक्रिया छ नि त, हुने भए चाहिँ उहाँलाई चाहिँ नै म कार्यरत रहेको संस्थानमा गएर चाहिँ त्यो कार्यक्रमको चलाउँ कि भन्ने पनि लाग्यो। हो, यस्तो किसिमको इम्प्रेसन एउटा पार्न सक्नुपर्छ। उहाँको जुन चाहिँ एउटा रोल मोडल सबैको तर्फबाट जुन प्रस्तुत गर्नुभएको छ उहाँ बहिनीले, त्यस्तो किसिमको एउटा चाहिँ नै यो सिक्ने, बिक्ने र टिक्ने प्रक्रियामा चाहिँ तपाईँहरू अब अब्बल ढङ्गले लाग्नुहुनेछ। हामीले आफ्नो तर्फबाट गर्नुपर्ने र मेरो नम्बर हाम्रो कमिटीमा बस्ने विभिन्न लेयर अथवा विभिन्न तहगत कमिटीमा बस्नुहुने साथीहरूसँग तपाईँहरूको निरन्तर सम्बन्ध हुनुपर्छ, सम्पर्क हुनुपर्छ। यसले गर्दा आज हाम्रो चाहिँ गुरुज्यूले सिकाउनु भएको चाहिँ यो ज्ञान सिप र प्रविधि यो हामीले चाहिँ बिस्तारै सिकाउने र एउटा चुनौतीको रूपमा पनि मैले यसलाई चाहिँ लिएको छु। तपाईँहरू कतिजना, 15-16 जना कति हुनुहुन्छ, यसमध्येमा अबको एक वर्षपछि, 6 महिनापछि हामी कतिजना चाहिँ नै एफएममा, अहिलेको विभिन्न मिडिया प्लेटफर्ममा काम गर्नुहुन्छ, आबद्ध हुनुहुन्छ, अथवा राष्ट्रिय प्रसारण माध्यम नेपाल टेलिभिजन, गोरखापत्र, रेडियो नेपाल, राष्ट्रिय समाचार समिति 4वटा छन्, त्यसको लगायत ठुल्ठुलो एउटा कर्पोरेट मिडिया हाउसेसहरू छन्, कान्तिपुर भन्नुहोस्, नागरिक भन्नुहोस्, अन्नपूर्ण भन्नुहोस्, यी सबैमा त्यसको एउटा बेलबारी बेस बनाएर पनि तपाईँले त्यो गर्न सक्नुहुन्छ। त्यसको निम्ति तपाईँले चाहनुहुन्छ भने हामीसँग सम्पर्क चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। हाम्रो कमिटी मार्फत त्यो आउनुपर्छ। र यहाँ आज जति हाम्रो श्रद्धेय गुरुज्यूले सिकाउनु भएको कुरा चाहिँ त्यस बेला मात्रै प्रमाणित हुनेछ। तपाईँलाई चाहिँ नै यो आज उहाँ जस्तो एउटा दिग्गज मूर्धन्य पत्रकारिता क्षेत्रको एउटा नक्षत्रले सिकाएको कुरा चाहिँ बिकाउनु पर्छ है भन्ने मेरो मूल सन्देश रहन्छ। मैले लामो बोल्न चाहन्न, समय ढल्किसकेको छ, म पनि आफ्नो कार्यक्षेत्रमा फर्किनु पर्नेछ। र फोनिक्सको विषयमा यहाँ विषयवस्तु उठेको छ। धेरै आदरणीय व्यक्तित्वहरूले अवयवका कुराहरू चाहिँ साङ्गोपाङ्गो रूपमा भनिसक्नु भएको छ। तमु हिउला छोसदीको हाम्रो सरले कति मिठो चाहिँ आफ्नो मन्तव्य राखिसक्नु भएको छ। यो अत्यन्त गहन रूपमा यी मन्तव्यहरूलाई चाहिँ तपाईँले मनन गर्नुपर्दछ। र यही सेरोफेरोमा नेपाल आदिवासी जनजाति पत्रकार महासंघ कि 2056 सालमा यो समाजको बहुलता र विविधता जो छ, त्यो समाजको बहुलता र विविधताभित्र एउटा ठुलो अलौकिक चाहिँ विशाल एउटा सम्पत्ति त्यहाँ चाहिँ नै रहेको छ। त्यसले अन्तर्गत त्यसलाई चाहिँ एउटा एक्सप्लोर गर्ने समान हिसाबले त्यसलाई चाहिँ मिडियामा एक किसिमले पस्किने वातावरण, समावेशी मिडिया नीति हामी भन्छौँ, त्यो भएको खण्डमा वास्तवमा आज चेपाङहरू जङ्गलको जङ्गल हुने थिएन, राउटेहरू अझै कन्दमूल खाएर फिरन्ते जीवनमा रहिरहनु पर्ने अवस्था थिएन, अलिकति चेन्ज आउँथ्यो।
गुरुङ समुदायहरूको चाहिँ घाट नाचहरू आज एउटा परिष्कृत ढङ्गले राष्ट्रिय सम्पत्तिको रूपमा परिभाषित हुन्थे। किराँत राईहरूको साकेला, लिम्बूहरूको च्याब्रुङ, मधेस समुदायहरूको चाहिँ एउटा विशाल जो संस्कृति छ त्यसलाई चाहिँ समान रूपमा यो राष्ट्रमा त्यो मिडिया मार्फत वकालत भएको खण्डमा त्यसले एउटा चाहिँ सबैलाई समान रूपले व्यवहार भएको खण्डमा वास्तवमा यो देश, यो हामी सबैको चाहिँ एउटा अपनत्व भावना देशप्रति, राष्ट्रप्रति, यसले गर्ने क्रियाकलापप्रति, यसले लिने निर्णयप्रति हामी सबैको सामूहिक एउटा अपनत्व भावना जागृत हुने थियो। र त्यो अपनत्व भावना जागृत गरेपछि देश त मेरो पनि हो भन्ने एउटा तपाईँलाई फिल हुन्थ्यो। त्यो फिल भइसकेपछि हाम्रो बहुलता र विविधताले बाँचेको समाज एउटा सद्भावयुक्त बन्ने थियो। त्यो सद्भावयुक्त समाज निर्माण भइसकेपछि त्यसले राष्ट्रिय एकताको जगलाई अझ मजबुत, अझ समृद्ध बनाउँथ्यो। त्यो समृद्ध बनेको राष्ट्रिय एकता र त्यसले चाहिँ मुलुकको समृद्धि र विकासलाई अझ उन्नत बनेर आज यो राई, आज यो बाहुन, आज यो चाहिँ मधेसे, आज यो चाहिँ के जाति भन्ने परिस्थिति निर्माण हुँदैन थियो। र यो निर्माण गर्ने सिलसिलामा यहाँ केही चाहिँ अन्तर्वस्तुमा, मिडियाको कन्टेन्टमा अझै चाहिँ चित्तबुझ्ने ढङ्गले व्यवहार हुन सकेको छैन भन्ने हिसाबले हाम्रो अग्रजहरूले 2056 सालमा फोनिज, तत्कालीन अनिज स्थापना गर्नुभयो। पाँचौँ राष्ट्रिय महाधिवेशनपछि यसलाई फोनिजमा रूपान्तरित भयो। यहाँ अहिले चाहिँ 8वटा विभिन्न जातीय पत्रकार सङ्घ सङ्गठनहरू आबद्ध रहेको कुरा यहाँलाई म निवेदन गर्न चाहन्छु। र 62 जिल्लामा यसको शाखाहरू रहेको छ। यसै गरी 4000 भन्दा बढी साधारण सदस्य यो सङ्गठनमा महासङ्घमा आबद्ध भइसक्नु भएको छ। हाम्रो महाधिवेशनको प्रतिनिधिको सङ्ख्या मात्रै हेर्दाखेरि 10 बराबर 1 गर्दा पनि हामीले 424 जनाले अस्ति मतदान गर्नुभएको छ चितवनको हाम्रो 4 दिने सङ्घीय महाधिवेशनको दौरानमा। र यसको चाहिँ 8वटा प्रदेश शाखाहरू रहेका छन्। र यसले मूल रूपमा अहिले मैले भने जस्तै समावेशी मिडिया मार्फत मात्रै चाहिँ यो देशको एकतालाई, यो देशको सद्भावलाई जोगाउन सकिन्छ। त्यो ढङ्गले चाहिँ हामीले सरकारले राष्ट्रिय आम सञ्चार नीति बनाउँदाखेरि अत्यन्त समानुपातिक र समावेशी ढङ्गको चाहिँ मिडिया नीति बनाउनु पर्दछ। र हामी सबैले जो चाहिँ पछाडि पारिएका, परिएका, परेका हामी चाहिँ यो तिनवटा परिभाषाले अहिले बुझ्नु पर्दछ। अहिले फोनिजले चाहिँ यो कतै हामी यत्रो चाहिँ पहिचान त भयो नि त, वास्तवमा समस्याहरूको पहिचान गर्ने, पहिचान गरेको समस्याको चाहिँ प्रायोरिटाइजेसन भनेको त्यसको प्राथमिकीकरण गर्ने, प्राथमिकीकरण गरिसकेपछि 1 2 3 मा कसरी हामी चाहिँ अब जाने, वे आउट, वे फरवर्ड भन्छ हामी, त्यसलाई चाहिँ एउटा प्रोसेसको रूपमा पनि यसलाई चाहिँ लिन सकिन्छ। र यस्तो कुरालाई चाहिँ नै अहिले हामी सङ्घीय समितिको तर्फबाट जो हाम्रो जिल्लामा 62 जिल्लामा शाखा छन् त्यसमार्फत हामीले वडा तहसम्म हामीले गठन गर्नेछौँ। र बेलबार त सबभन्दा पहिलो हो कि जस्तो मलाई लागेको छ, पश्चिमतिर पनि हुन त गठन भएको छ। यहाँ आएपछि मात्रै म सङ्गठनको अध्यक्षको हिसाबले अहिले हामीले यो सङ्गठन सुदृढीकरणको अभियानलाई चाहिँ तीव्र बनाउने पर्सि शनिबार सङ्घीय समितिको सचिवालयको बैठक पनि बस्दैछ। यसमा पनि यो आजको यो दस्तावेजहरू हाम्रो टिम भोलि चाहिँ यो क्षेत्रमा आउँदाखेरि चाहिँ नै यसबाट पनि हामीले पुनर्मूल्याङ्कन, यसको चाहिँ नै आङ्किक रूपमा चाहिँ हामीले विश्लेषण गर्नुपर्छ भन्ने मलाई लाग्छ। र तल्लो तहसम्म हामीले पुर्याउने एउटा चाहिँ सोच बनाएका छौँ। र त्यसको अगावै पहिलो पटक हामीले चाहिँ के त भन्दाखेरि सङ्गठनको मर्म बुझ्नुपर्दछ, सङ्गठनको महत्त्व र गरिमा बुझ्नुपर्छ, त्यसको लेयर सिस्टम, तहगत प्रणाली बुझ्नुपर्दछ र त्यहाँ आबद्ध हुँदा आफूले पालना गर्नुपर्ने योग्यता र अनुशासनको कुरा बुझ्नुपर्दछ। अनि मात्रै हामी सुसङ्गठित ढङ्गले चाहिँ फोनिजलाई जुरुक्क उठाउन सकिन्छ भन्ने हाम्रो चाहिँ कार्ययोजना रहेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। त्यसको निम्ति 62 जिल्लामा जिल्ला शाखा, त्योभन्दा मुनिको यो बेलबारीदेखि लिएर यस्तै चाहिँ वडा स्तरको शाखाहरू छन्, त्यस्तै गरेर इकाइहरू छन्, त्यसै गरेर सातै प्रदेशमा प्रदेश कमिटीहरू क्रियाशील रहेको कुरा यहाँलाई म निवेदन गर्न चाहन्छु। र सङ्घीय समिति सिङ्गो रूपमा त्यसलाई चाहिँ एउटा समन्वयकारी केन्द्रीय निकायको रूपमा चाहिँ अहिले हाम्रो सङ्गठनको संरचनाले त्यो भन्छ, यो यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र हामीले हिजो करिब करिब 182 जना पत्रकारहरूलाई आधारभूत तालिम, त्यस्तै गरी 46 जनालाई हामीले एडभान्स जर्नलिजम कोर्स र अन्य धेरैलाई धेरै प्रकारको हामीले तालिम सङ्घीय समितिको तर्फबाट गरेका छौँ। र हाम्रो अब प्रदेश कमिटीहरूले यसलाई चाहिँ निरन्तरता दिनुहुनेछ र हाम्रो जिल्ला कमिटीहरूले सबै इकाइले यसलाई चाहिँ एउटा कार्यक्रम बनाएर स्थानीय निकायसँग, प्रदेश सरकारसँग अथवा तत्तत् निकायमा जहाँ जहाँ चाहिँ हाम्रो लागि केही बजेटहरू, केही स्रोतहरू चाहिँ छुट्याइएको हुन्छ, त्यसलाई उपयोग गर्ने सन्दर्भमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सङ्घीय समितिको नीति रहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। र मैले आफूले गर्न सक्ने जुन ठाउँमा छु, अहिले म नेपाल टेलिभिजनको इटहरी च्यानलमा भर्खरै आज 22 दिन जति भयो त्यहाँ आएर चाहिँ कार्यभार ग्रहण गरेको छु। तपाईँहरूसँग यो एउटा निकै महत्त्वपूर्ण भेट भएको मैले ठानेको छु। र अहिले निर्वाचनको दौरानमा हामी रहेको छ। देश एउटा निर्वाचनमय एउटा माहौलमा अगाडि बढिसकेको सन्दर्भमा आजभोलि त हाम्रो भेटघाट अलिकति नहुन सक्छ। यो निर्वाचनको यो महाभारत हामी एउटा राष्ट्रिय प्रसारण माध्यम भएको कारणले मेरो पनि एउटा सीमाहरू छन्। त्यस सीमामा रहेर मैले दैनिक कार्य सम्पादन गर्नुपर्ने मेरो बाध्यता छ। त्यसो भएको हुनाले पनि यहाँहरूसँग यो अगाडि अलिकति सम्भव नहोला। त्यसपछि तर आज जति पनि यो नामहरू मैले चाहिँ अब आदरणीय धर्मेन्द्र दाईसँग पनि म त्यो नजिक रहनेछु र हाम्रो कमिटीको साथीहरूसँग नजिकमा रहेर जस्तो उहाँले एउटा अब्बल एउटा पत्रकारको रूपमा एउटा अनुकरणीय जो भाव व्यक्त गर्नुभएको छ, उहाँको उसमा एउटा अर्को साथीले चाहिँ उहाँको एउटा जीवन कहानी अथवा उहाँको एउटा सानो युट्युब च्यानल मार्फत चाहिँ बनाउनु भयो भने, फोनिजलाई चाहिँ नै सेयर गर्नुभयो भने, हाम्रो च्यानल मार्फत, हाम्रो युट्युब मार्फत, फोनिजको आफ्नो वेबसाइट मार्फत चाहिँ त्यो गयो भने यहाँ बेलबारीमा अथवा मोरङको बेलबारीमा भएको यो कुराहरू चाहिँ नै पश्चिमको कञ्चनपुरका साथीहरू, त्यहाँको चौधरी साथीहरूलाई उसले उत्प्रेरित गर्छ। यसरी पनि हामी झापाको साथीलाई पऱ्यो भने कञ्चनपुरको साथीलाई गोहर्नुपर्छ। पूर्व मेची, पश्चिम महाकाली सबै सबै ठाउँमा जो खनिजको सङ्गठनहरू छ हामी एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। यसतर्फ यहाँहरूको चाहिँ सम्पूर्ण यो ज्ञान सिप र जुन सिक्नुभएको प्रविधि छ, सबै हिसाबले गर्दा टेक्नोलोजी छ, यसलाई उपयोग गर्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ म लामो पनि भयो, यहाँहरूलाई फेरि पनि यो सबै साथ र सहयोगका लागि चाहिँ म विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले लिनुभएको यो ज्ञानका निम्ति तपाईँहरू बधाईका पात्र हुनुहुन्छ र आयोजक जो चाहिँ आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज बेलबारी, त्यसको संयोजकको हिसाबले अशोक भाइलाई अनि समग्रमा चाहिँ यो व्यवस्थापन गर्ने यो आदिवासी जनजाति समन्वय परिषद बेलबारी टिम अनि तमुहिउला छोछदी जसले यो हल उपलब्ध गराउनु भएको छ र सम्पूर्ण रूपले आदरणीय हाम्रा सबैका गुरु, समग्र पत्रकारिता क्षेत्रका गुरु धर्मेन्द्र झाज्यू यत्रो समय दिएर भाइ बहिनीहरूलाई यो पोथीले चाहिँ ओथारो बसाउँछ अरे त्यस्तै माया गरेर राख्नुभएछ। है तपाईँहरूको त्यो अत्यन्त भावुकता ढङ्गको चाहिँ यो प्रस्तुति पनि मैले देखेको छु। त्यसलाई म फेरि पनि दाजुप्रति हार्दिक आभार र कृतज्ञता सङ्गठनको तर्फबाट, फोनिजको तर्फबाट व्यक्त गर्न चाहन्छु र आदरणीय तिलक सर यहाँ आउनुभएको छ, उहाँलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु र सबै सबै भाइ बहिनीहरूलाई मेरो नरनाता सम्पूर्णलाई यहाँप्रति म हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दै मलाई फेरि पनि यो प्रमुख अतिथिको एउटा महत्त्वपूर्ण जिम्मेवारी दिनुभएकोमा म हाम्रो सङ्घीय समितिका प्रदेश नम्बर 1 इन्चार्ज भक्तसेन लिम्बूज्यूलाई हार्दिक धन्यवाद दिँदै म बिदा माग्न चाहन्छु। जय फोनिज, जिउबा।
मायाको चिनो प्रदान गरिदिन म कार्यक्रमका सभाध्यक्ष महोदय अशोक गुरुङज्यूलाई, प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिन म अशोक गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
शिवजी भन्नु अब प्रमुख प्रशिक्षकलाई दिनु भयो। प्रमुख प्रशिक्षक
प्रमुख प्रशिक्षकज्यूलाई हस्तान्तरण गरिदिनु म अशोक गुरुङज्यूलाई अनुरोध गर्दछु। तिलक प्रसाद राईज्यूलाई
तपाईँलाई भन्न
तिलक भक्तेश्वर लिम्बूज्यूलाई म मायाको चिनो हस्तान्तरण गर्ने म अनुरोध गर्न चाहन्छु। सन्तवीर लामाज्यूलाई पनि मायाको चिनो हस्तान्तरण
ग्रहण गरिदिनु हो।
नेपाल आदिवासी जनजाति महासङ्घ बेलबारीका नगर अध्यक्ष तिलक प्रसाद राईज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल है, अब पनि जाँदै ल ल, thank you, thank you.
Sujata Nepal आदिवासी जनजाति पत्रकार महासङ्घका केन्द्रीय सदस्य सुनिता लिम्बूज्यूलाई पनि
सुजाता।
सुजाता लिम्बूज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। सदस्य बबिता राईज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यतैबाट धन्यवाद।
समी हुलास सोल्टी राष्ट्रिय गुरुङ परिषद मोरङ जिल्ला अध्यक्ष मनकुमार गुरुङज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र कार्यक्रमलाई ढिला नगरिकन हामी समापन गर्ने दिशामा अगाडि बढ्न चाहन्छौँ र कार्यक्रमको समापन गरिदिनु हुन म यस कार्यक्रमका सभाध्यक्ष महोदय अशोक गुरुङज्यूलाई म हार्दिक आग्रह गर्दै म पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। समाचार लेखन तथा खोजमूलक पत्रकारिता तालिमका विशिष्ट अतिथिज्यूहरू, प्रशिक्षकज्यू, अतिथिज्यू, सहभागी साथीहरूमा नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ बेलबारी र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूले 4 दिनसम्म हाम्रो निमन्त्रण स्वीकारेर आइदिनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै बेलबारी नगरपालिका नेपाल आदिवासी जनजाति सामुदायिक परिषद बेलबारीलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु र 4 दिनसम्म हाम्रो माझमा हाम्रो प्रशिक्षक धर्मेन्द्र झाज्यू र सुजाताज्यू, मेरो टिम साथीहरूले हामीलाई साथीहरूले गरेको साथ सहयोगमा धन्यवाद व्यक्त गर्न चाहन्छु भन्दै आजको कार्यक्रम तालिम कार्यक्रम सम्पन्न भएको व्यक्त गर्न चाहन्छु।